परिवारले पनि एकैचोटि विश्वास गर्ला भन्ने पनि छैन, किन भन्दा हिजोको दिनमा मेरो बिहेभियरले गर्दाखेरि त्यो सोच परिवर्तन भएको हो नि त। कस्तो सोच भन्दाखेरि एकैचोटि जन्मिने बित्तिकै अथवा चाहिँ हुर्किने बित्तिकै मलाई चाहिँ विश्वास नगरे होइन नि त। यो कुरा बुझाउन अलिक धेरै गाह्रो रहेछ। जो चाहिँ फर्स्टमा छ उनीहरूले चाहिँ बुझ्छन् पनि, तर बारम्बार रिपिटेड भइरहेको छन् भने चाहिँ बुझाउन किन गाह्रो हुन्छ भन्दाखेरि धेरैचोटि धोका दिएको हुन्छ कि धोका। यदि म चाहिँ कुनै पनि ठाउँमा गएँ भने चाहिँ म फेमिलियर छु, मैले मजाले त्यो ठाउँको बारेमा मजाले बुझेँ भने चाहिँ मलाई सजिलो हुन्छ। गर्नुपर्ने कुरा के हो, गर्नु नहुने कुरा के हो, गर्नुपर्ने कुरालाई चाहिँ कसरी चाहिँ गर्दै जाने हो र गर्नु नपर्ने कुरालाई चाहिँ कसरी चट्ट छोड्ने हो भन्ने कुराहरू। त्यो हटाउने त्यो जुन त्यो छ नि ममा बसेको त्यो सेट भएर बसेको, माइन्डमा सेट भएर बसेको त्यो हटाउने कोही पनि मैले पाइनँ कि। जब मेरो बाउ छ, यो छ, यहाँ छ भनेर थाहा पाइसकेपछि म बाउकोमा जान थालेँ। अनि मैले आफ्नो अधिकारको कुरा गर्न थालेँ। अधिकारको लागि मैले उ गरेँ, के अरे आफ्नो पाउनुपर्ने प्रपर्टी लिएँ, सबै गरेँ। त्यो लाइफलाई चाहिँ त्यही अनुसारले चलिरहेको छु र अहिले चाहिँ अरूलाई पनि त्यही सिकाउँछु म। अरू केही पनि गर्नु आवश्यक छैन। रिकभरीमा आउनको लागि त्यति टफ, त्यति हुनु आवश्यक छैन।
नमस्ते, this is D Ghising. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु ट्रिपल्स रिकभरी स्टोरिजको न्यू एपिसोडमा। आज हामीसँग हुनुहुन्छ सुमन कार्की दाई। दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ दाई?
एकदम फाइन।
भेट्ने चाहिँ ठुलो ठुलो कुराकानी थियो हाम्रो, होइन? धेरै समय लाग्यो, अलमोस्ट 1-1.5 वर्ष नै ग्याप भयो।
भयो,
चाहँदा चाहँदै पनि अब समय परिस्थिति त्यस्तै रह्यो। लास्ट टाइम हाम्रो स्केड्युल पनि मिलेन, फेरि दाइको बिजी स्केड्युल होइन, आउनु पर्ने फर्किहाल्नु पर्ने, अहिले पनि त्यस्तै।
त्यस्तै छ
धन्न अझ मिलायौँ आज, होइन? दाइ, कस्तो जीवन कस्तो चलिरहेछ, दिनहरू अगाडि कस्तो बढिरहेछ?
जीवन। अब पर्सनली त्यही हो, एज it is. अब म चाहिँ त्यही केमा उ गर्छु भन्दाखेरि त्यही हो, I live in life term, होइन, जीवनको शैलीमा जिउने मान्छे।
रमाइलो।
त्यही भएर जीवन चाहिँ त्यही तरिकाले गइरहेछ। समटाइम्स अलिकति हुन्छ नि काइन्ड अफ टफ हुनु सक्ला, तर टफ भयो भन्दैमा पनि त्यसलाई चाहिँ try my best to make it best.
Tough भयो भन्दैमा विचलित भइहाल्ने त्यो खालको अवस्था र स्वभाव छैन अहिलेलाई, होइन दाइ?
भइहाल्ने छैन छैन छैन।
अनि हामी रिकभरी स्टोरिजमा अब दाइलाई पनि थाहा नै छ, फेरि पनि मैले त्यहीँबाट सुरु गर्न चाहेँ। धेरै थोरै मेन्टल हेल्थका कुराहरू, एडिक्सनका कुराहरू, रिकभरी हेल्थका कुरा गर्छौँ हामी, होइन दाइ? अहिलेको अवस्थामा तपाईँ चाहिँ मानसिक रूपमा आफूलाई कति स्वस्थ पाउनुहुन्छ
पर्सनली मैले मानसिक रूपमा पर्सनली अब त्यही हो, when I get free, अब त्यही त हो नि, त्यति बेला सोच्नु त्यो लाग्ने हो।
पर्सनली? हजुर,
अब खासै अरू त के भन्नु र है,
त्यस्तो विचलित हुनुपर्ने अवस्थाहरू छैन।
अवस्था छैन। तर अब कतिपय कुराहरू छ होइन, त्यो अब मोर पर्सनल कुराहरू छ होइन, त्यो जुनले चाहिँ अलिकति विचलित नै नभनौँ, तर पनि अलिकति त्यो हुन्छ नि टर्निङ कता कता बाध्य बनाउने रहेछ।
हजुर हजुर, कता कता सोच्न बाध्य बनाउँछ दाइ। अब तपाईँको यो धेरै लामो वर्षहरूको अनुभवमा, होइन, सफरिङ पनि राम्रै वर्षहरू बित्यो होला तपाईँको,
अहो, त्यो त बिर्सिने कुरै आउँदैन त्यो त।
अनि त्यस्तै रिकभरीको यात्रा पनि धेरै लामो वर्ष नै भइसक्यो, होइन? अब तपाईँले फर्किएर आफ्नो विगतलाई हेर्नु पर्दाखेरि तपाईँको सफरिङका दिनहरूलाई लिएर त्यसलाई नै आधार मानेर तपाईँ ठ्याक्कै एडिक्सन कस्तो हो भनेर बुझाउन चाहनुहुन्छ हाम्रो कम्युनिटीलाई अथवा न्यू जेनेरेसनका भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई, होइन? किनकि आफ्नो एउटा अनुभव छ नि त, भोगाइ छ नि त, र हामी त्यो दलदलमा सधैँ अल्झिरहन पनि सक्दैनौँ, सुधारमा आउन पनि त्यत्तिकै जरुरी छ भनेर बुझाउनु पर्दा तपाईँले आफ्नो शब्दहरू कसरी राख्न चाहनुहुन्छ?
ओके, अब कुरा रह्यो एउटा एडिक्सन अनि अर्को रिकभरीको कुरा रह्यो। अब मेरो पोइन्ट अफ भ्यूबाट इन my opinion होइन, के जस्तो लाग्छ भन्दाखेरि एडिक्सन भन्ने बित्तिकै not only drug addiction के, अब यदि मैले केही सेवन गरिरहेको छु अथवा चाहिँ युज गरिरहेको छु होइन, र मैले युज नगर्दाखेरि चाहिँ म चाहिँ काइन्ड अफ म चाहिँ असहज अथवा चाहिँ एबनर्मल जस्तो काइन्ड अफ हुन्छु भने चाहिँ त्यो सेवन गरेर मात्रै म चाहिँ के गर्न सक्छु अथवा चाहिँ मैले त्यो केही काम गरेर अथवा युज गरेर अथवा वटेभर होइन गरेर चाहिँ म गर्न सक्छु, मैले गर्नुपर्ने क्रियाकलाप मेरो एक्टिभिटी चाहिँ म सहज गर्न सक्छु, म हुक्ड भएको छु कुनै कुरामा भने चाहिँ that is addiction होइन। Like drug addiction, alcohol addiction होइन, अहिले चाहिँ गेमको पनि एडिक्सनै हो, त्यो पनि एडिक्सनै हो होइन। त्यसरी बुझ्छु। र अब हाम्रो जुन भन्दा पनि अब जुन क्षेत्रमा म लागिरहेको छु र स्वयं म पनि कुनै दिन विगतमा पास्टमा लागेको थिएँ ड्रग एडिक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ के भन्दा it's a disease त अभियसली हो नै होइन, रोग त हो नै, यसको उपचारको खाँचो छ यसलाई चाहिँ। अब अनि पर्सनल्ली मेरो व्यक्तिगत डेफिनेसनमा पनि एउटा के छ त भन्दाखेरि चाहिँ जो कोही एडिक्सनमा लागेको छ अथवा चाहिँ ड्रग एडिक्सनमा लागेको छ, अल्कोहल एडिक्सनमा लागेको छ, दुर्व्यसनमा लागेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ उपचारको खाँचो हुन्छ। कुनै नि कानुनी दायरामा राखेर अथवा चाहिँ के अरे सजाय दिएर चाहिँ भन्दा पनि उपचारतिर चाहिँ प्रोत्साहित गर्नु इम्पोर्टेन्ट हुन्छ। र मेरो अब कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ एडिक्सन टाइम भनेको एडिक्सन टाइम चाहिँ एकदमै त्यो अहिले सम्झिँदाखेरि चाहिँ अलिकति अलिकति आफूलाई काली लाग्छ के भन्यो समटाइम त्यस्तै भनौँ न होइन, किन त भन्ने कुरा क्या, why it happened भन्ने हुन्छ नि। अनि एकदम ह्यापजार्ड के, ह्यापजार्ड भन्नाले चाहिँ एकदमै अस्तव्यस्त, अस्तव्यस्त त त्यसै पनि ल्याउने हो होइन। जुन कुरालाई चाहिँ हामीले चाहिँ एउटा लिमिट क्रस गरिसकेपछि अभियसली त्यसले ह्यापजार्ड त्यो सिचुएसन ल्याइहाल्छ। मेरो व्यक्तिगत उसमा चाहिँ मैले धेरै कुराहरू गुमाएँ, धेरै कुराहरू गुमाएँ होइन, सम्बन्धदेखि लिएर फाइनेन्सियल्लीदेखि लिएर सामाजिक तवरबाटदेखि लिएर सबै कुराहरू गुमाएँ। अनि यो हुने रहेछ, ममा मात्रै हुने कुरा होइन रहेछ, यो समग्र सबैमा हुने कुरा रहेछ भन्नाले चाहिँ जो जो एडिक्सनमा लागेको छन् त्यो सबैमा चाहिँ हुने रहेछ। यति मात्रै फरक के हो त भन्दा इनिसियल फेजमा अलिकति कम लागेको हुनसक्ला, अलिकति क्रोनिक उसमा चाहिँ फेजमा स्टेजमा चाहिँ अलिकति बढी लाग्न सक्छ होइन। पर्सनली, फिजिकल्ली, अब मेन्टल्ली होइन, स्पिरिचुअल्ली, इमोसनल्ली, अनि अब सामाजिक तवरबाट फ्यामिली वाइज अब डिफ्रेन्ट यो तरिकाबाट चाहिँ। अनि त्यसरी चाहिँ बुझ्छु म चाहिँ। अनि अब रिकभरीमा भन्दा पर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि रिकभरी भनेको चाहिँ एउटा चाहिँ there must be clean त भइहाल्यो होइन, नसाबाट टाढा त रहनु आवश्यक त्यो त भइहाल्यो, तर त्यो सँगसँगै के पनि इम्पोर्टेन्ट छ त भन्दाखेरि we must be sober, serene के। ड्रग खाएको छैन, अरू कुरा थाहा छैन, that is not the recovery होइन, त्यो रिकभरी होइन होइन। किन भन्दाखेरि हाम्रो मुख्य समस्या भनेको बानी बेहोरा हो होइन। त्यही भएर चाहिँ बानी बेहोरा अनि एउटा भलाद्मीपन चाहिँ हुनुपर्छ भन्ने कुराहरू होइन। जस्तै मेरो पर्सनली मेरो कुरा गर्नु पर्दाखेरि म खाने बेलामा म कस्तो थिएँ I know it होइन, समाजका मान्छेहरूलाई पनि थाहा छ होइन, जसको कारणले गर्दाखेरि स्टिल अझसम्म पनि के छ त भन्दाखेरि त्यति विश्वास भन्ने कुरा अझ पनि पाएको छैन भनौँ न, सिधो भन्नुपर्दाखेरि। इभन फ्यामिलीबाट पनि पाएको छैन, फ्यामिलीको पनि पाएको छैन। त्यतिसम्म पुऱ्याएको थिएँ, त्यतिसम्म गरेको थिएँ होइन। त्यसलाई कभर गर्नलाई धेरै लामो समय लागिरहेछ मलाई होइन, अझ पनि लागिरहेछ। भनेपछि खाने मात्रै समस्या होइन रहेछ कि, समस्या के रहेछ त भन्दाखेरि हामीले गर्ने व्यवहारको रहेछ होइन। हिजोको दिनमा जस्तै म पर्सनल्ली म ड्रगमा लाग्नुको कारण मुख्य कारण के त भन्दाखेरि फ्यामिली प्रब्लम हो, प्लस के हो भन्दाखेरि मेरो व्यक्तिगत व्यवहार हो होइन, व्यक्तिगत व्यवहारले गर्दाखेरि हो कि खास चाहिँ। अब प्रब्लम छ भन्दैमा म के रङ वेमा जाने कुरा आउँछ त आउँदैन नि होइन। That was my mistake, त्यो चाहिँ मेरो मिस्टेक हो। र अर्को कुरा भनेको चाहिँ अब व्यक्तिगतै कुरा सेयर गर्नु पर्दाखेरि I don't hesitate to share my त्यो मेरो स्टोरी भनौँ न, एउटा खुल्ला किताब सरह छ कि मेरो चाहिँ होइन। किन भन्दाखेरि धेरै ठक्कर र धेरै उयोहरू हन्डर खायो, स्टिल धेरैचोटि लडियो पनि होला होइन। तर लडियो भन्दैमा चाहिँ लडेको लडै गरिनँ कि उठ्ने प्रयास पनि गरेँ होइन। किन गरेँ त भन्दाखेरि के कारण के हो त भन्दाखेरि चाहिँ यहाँनिर के रहेछ त भन्दाखेरि एडिक्सन भन्छौँ हामी, रिकभरी भन्छौँ, रिकभरीमा आउनलाई सजिलो छैन पनि भन्छौँ होइन। तर चाहिँ अलिकति के प्र्याक्टिकल लाइफमा चाहिँ अलिकति त्यहाँ धेरै हर्डल्सहरू धेरै कुराहरू पनि छ रहेछ होइन। जस्तै म हिजोको दिनमा अथवा जो कोही पनि अरू अथवा म आफ्नै दिन्छु उदाहरण, के रहेछ भने म हिजोको दिनमा दुर्व्यसनमा लाग्नुको मुख्य कारण भनेको फर्स्ट भनेको चाहिँ बेसिकली हुने भनेको क्युरियोसिटी हो, फ्यामिली प्रब्लम हो होइन, त्यो उमेर अनुसारको होइन, अनि पियर प्रेसर पनि हो होइन। तर मेरो चाहिँ पर्सनल हो भन्दाखेरि क्युरियोसिटी त थियो होइन, तर पनि क्युरियोसिटी सँगसँगै त्यो उत्सुकता सँगसँगै के थियो त भन्दाखेरि मेरो अलिकति फ्यामिली प्रब्लम पनि थियो होइन। लास्ट टाइम पनि एकचोटि हाम्रो सानोतिनो कुरा हुँदाखेरि भनेको थिएँ, के भन्दाखेरि मैले चाहिँ एउटा कोही व्यक्ति, माया गर्ने व्यक्ति, केयर गर्ने व्यक्ति खोज्ने क्रममा चाहिँ मैले चाहिँ ड्रगलाई पाएँ कि होइन। अनि मलाई के लाग्यो त भन्दाखेरि ड्रगले चाहिँ मलाई माया गर्दो रहेछ। हुन त आजको दिनमा आएर त्यो भ्रम हो भन्ने कुरा मैले बुझेँ, त्यति बेला चाहिँ मेरो त्यो बुझाइ चाहिँ त्यस्तो रह्यो होइन। फ्यामिलीबाट चाहिँ त्यो नदेखेको कारणले गर्दाखेरि म खोज्दै हिँडेँ होइन, खोज्दाखेरि ब्याड सर्कल अथवा चाहिँ त्यो गलत सङ्गत भेटेँ होइन, गलत सङ्गत सँगसँगै के पनि भेटेँ भन्दाखेरि अनि गेटवे भनेको चुरोट त हो होइन, चुरोट खैनी हो ड्रगको होइन। हुन त इजिली एक्सेप्टेबल छ, तर गेटवे चाहिँ चुरोट नै हो क्या। अनि त्यसपछि then after गाँजा के त्यसरी प्रोग्रेसिभ डिजिज त्यही त हो नि। त्यही भएर चाहिँ मेरो पर्सनल चाहिँ पर्सनल्ली म लाग्नुको मुख्य कारण चाहिँ फ्यामिली प्रब्लम गर्दाखेरि हो होइन। र अर्को कुरा अहिले रिकभरीमा आएर पनि कति कुराहरू यस्तो छ कि स्टिल they don't, के हुन्छ भने मलाई ट्रस्ट गर्ने भन्ने कुरा स्टिल they don't के होइन, किन मैले त्यस्तो व्यवहार गरेको छु होइन। माइट बी त्यो मेरो सोच पनि हुनसक्ला होइन, मेरो त्यो एउटा सोच पनि हुनसक्ला, किनभने दृष्टिकोण फरक हुनसक्छ, त्यो पनि हुनसक्ला, उनीहरूको दृष्टिकोण फरक हुनसक्ला, तर मलाई त्यस्तो लागेको कुराहरू त्यस्तो छ। अब अहिलेको अब उसमा एट प्रेजेन्ट अब I can't change others नि त होइन। मैले उहाँहरूलाई चाहिँ अथवा चाहिँ परिवारलाई अथवा समाजलाई अरूलाई जो कोलाई चाहिँ मैले हिजोको दिनमा उ गरेको थिएँ अथवा नराम्रो गरेको थिएँ अथवा चाहिँ जसले मलाई विश्वास गर्दैन अथवा उसलाई चाहिँ मैले चाहिँ चेन्ज गर्नैपर्छ अथवा चाहिँ विश्वास गर्नुहोस् न भनेर चाहिँ हजुर भनेर चाहिँ गर्नुपर्छ भन्ने छैन होइन। मेरो व्यवहारले गर्छ, I can change myself होइन, I can change others. त्यो म आफूले आफूलाई चेन्ज गर्नेतिर लागिरहेको छु। र अर्को कुरा के भन्दाखेरि म अलिकति यो आध्यात्मिक ऊबाट चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति झुकाव मेरो चाहिँ अलिकति बढी मात्रामा छ। आध्यात्मिक भन्नाले त्यस्तो पनि होइन क्या, यति हो कि लाइफ र म अनि लाइफ के हामीले बुझ्नुपर्ने आवश्यक कुरा के रहेछ त भन्दाखेरि म को हुँ भन्ने कुरा के, हु एम I होइन, म को हुँ त। प्रत्येक ड्रग एडिक्ट नभनौँ, एडिक्ट भन्ने शब्द अलिकति उ लाग्छ मलाई चाहिँ, एडिक्सनमा लागेका होइन हरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हु एम I, म को हुँ भन्ने कुरा त्यो बुझ्नु एकदम इम्पोर्टेन्ट रहेछ होइन। जब बुझिन्छ त्यसपछि माया गर्न थालिन्छ, जब माया गर्न थालिन्छ त्यसपछि अरूलाई पनि माया गर्न थालिन्छ, अरूको पनि केयर गर्न थालिन्छ। किनभने सेल्फ सेन्टर्डनेस प्लस आइसोलेसनमा बसेका हुन्छन् र त्यही कारणले गर्दाखेरि चाहिँ ड्रगमा लाग्ने मुख्य कारण त्यो हो। जस्तो मैले भने नि आइसोलेसन हो नि त मेरो त होइन, त्यसले गर्दाखेरि मैले साथी खोजेँ, साथी को पाएँ त भन्दाखेरि ड्रग पाएँ होइन। अनि अहिलेको उसमा पनि त्यही छ, तिमीले पनि देखेको होला यो कुराहरू त होइन। बढी मात्रामा के छ त भन्दाखेरि अब प्यारेन्टिङकै कुरा गर्नु पर्दाखेरि यो प्यारेन्टिङमा चाहिँ म एकदमै जोड दिन्छु होइन। छैन फुर्सद छैन यहाँ होइन, गार्जेनलाई अभिभावकलाई के फुर्सद छैन भन्दाखेरि चाहिँ मेरो छोरा मेरो छोरीले के गरिरहेछ भन्ने कुरा त्यो काइन्ड अफ त्यो हेर्ने त्यो मोनिटरिङ गर्ने त्यो ऊ छैन के, फुर्सदै छैन। स्कुल पठाइदिएछ होइन, बिग्रिने भनेको टिनेज त हो नि त, 13देखि लिएर 19 वर्षको बिचमा जति पनि टिनेजको त्यो अवधि छ त्यो अवधिमा बिग्रिने हो नि त। त्यो उमेरमा त्यो अवधिमा चाहिँ पेरेन्ट्सले अभिभावकले चाहिँ एकदमै ध्यान दिनुपर्ने समय हो। तर के हुन्छ त भन्दाखेरि स्कुल गइहालेको छ, गरिहालेको छ, मैले गर्नुपर्ने कर्तव्य दिइहालेको छु भन्ने कुरा मात्रै छ। अनि अरू कुरामा चाहिँ त्यो खासै त्यो चासो दिएको चाहिँ मैले देख्दिनँ।
छैन, पक्कै पनि। अब तपाईँले भन्नुभयो जस्तै मैले पनि रियलाइज गरेको कुराहरू, देख्दै आएको कुराहरू चाहिँ मेजर कजेसमा फ्यामिली एटमोस्फियर, त्यो वातावरण कस्तो थियो, प्यारेन्टिङको कुराहरू रह्यो। र एट the same time फेरि तपाईँले भन्नुभएकै जस्तो फेरि फ्यामिलीमा समस्या छ, प्यारेन्टिङमा समस्या थियो हुन्छ भन्दैमा फेरि म कस्तो मान्छे बन्ने भन्ने कुरा पनि फेरि मेरो चेतनाको कुरा पनि रह्यो।
यस एक्ज्याक्टली,
किनकि मैले सधैँ भन्ने गर्छु साथीभाइहरूलाई यो सर्कलमा, एउटा मान्छेले, एउटा सन्तानले घरमा बुवाले अल्कोहलको चाहिँ एकदमै अत्यधिक मात्रामा सेवन गरेर आमालाई पिटिरहेको देखेर एउटा सन्तानले भन्छ म बुवा जस्तो नबन्ने, होइन? अर्कोले मेरो त बुवा यस्तो हुनुहुन्थ्यो, मेरो घरमा त यस्तो एकदमै पोर फ्यामिली एटमोस्फियर थियो, खतमै थियो, बर्बादै थियो भनेर ऊ डिस्टर्ब भएर फेरि ऊ बाउभन्दा खतरा ट्वाके भइरहेको अवस्था पनि छ, होइन?
एक्ज्याक्टली हो,
तर जे जस्तो हो भने रुट कज फाउन्डेसन त त्यो फ्यामिली एटमोस्फियर थियो भने अब व्यक्तिले कसरी लिन्छ भन्ने चाहिँ ऊ कुन चेतनाको अवस्थामा छ भन्ने कुरा र उसको त्यो इनेट नेचर नै भनौँ, स्वभाव कस्तो थियो भन्नेले पनि प्रभाव पार्यो। किनभने हरेक व्यक्तिले हरेक दुर्घटना परिस्थितिलाई एउटै दृष्टिबाट हेर्छ र एउटै तरिकाले बुझ्छ भन्ने कदापि पनि होइन, होइन?
एक्ज्याक्टली हो,
एउटै फ्यामिलीमा हुर्काएको दाजुभाइमा पनि फरक फरक स्वभाव हुन्छ, होइन? घटना परिस्थितिलाई उसले फरक फरक तरिकाले बुझ्न र हेर्न सक्छ। र यसैमा मलाई जोड्न मन लागेको अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो इनिसियली फेजमा चाहिँ हुँदाखेरि एडिक्सनमा भएको मान्छेको लस पनि, होइन, उसले गुमाउनु पर्ने कुराहरू पनि थोरै हुन सक्ला, तर जति डेप्थमा एडिक्सनमा डुब्दै गयो उसको त्यो गहिराईको मात्राको हिसाबमै उसले बर्बादीहरू पनि धेरै नै गर्ने भयो, बर्बादीहरू पनि धेरै नै हुने भयो। र त्यही कारणले गर्दाखेरि परिवारले अथवा भनौँ समाजले हामीलाई हेर्ने दृष्टि पनि परिवर्तन हुँदै जाने भयो, होइन? र एकदमै लामो दौरानसम्म पनि हामीलाई उनीहरूले फुल्ली विश्वास गर्न नसक्ने अवस्थाहरू, यो खालको सम्बन्धहरू सिर्जना हुँदै गयो, विकास हुँदै गयो नि त, होइन? तर त्यो त रह्यो कुनै न कुनै रूपमा हाम्रो past life, past action, past activities, हामी जे कुराहरूमा इङ्गेज थियौँ, जे कुराहरू हामी जिउँथ्यौँ, गर्थ्यौँ। तर आज समय बदलिँदै जाँदा हामीमा पनि त्यो खालको चेतना विकास भयो, होइन? अब म राम्रो गर्नुपर्छ, सुधारको यात्रामा अगाडि बढ्न पर्छ र त्यो अभ्यासमा छौँ पनि, धेरै साथीभाइहरू हुनुहुन्छ र हामी आफै पनि व्यक्तिगत हिसाबमा गरिरहेका छौँ। तर त्यो हुँदाहुँदै पनि अझै पनि हाम्रो पास्ट एक्सन्सले गर्दाखेरि चाहिँ हामीलाई छुट्टै दृष्टिले हेरिन्छ नि त, छुट्टै दृष्टिले लेबल गरिन्छ, त्यो एक खालको स्टिगमा नै भनौँ, त्यो खालको देखिन्छ नि त समाजमा, होइन?
एकदम एक्ज्याक्टली हो।
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँले कसरी बुझ्नुहुन्छ? र हाम्रो भावी पिँढीहरू, मतलब नयाँ जेनेरेसन, किन उनीहरूले पनि लाग्न सक्छ यार म जति राम्रो गरे पनि आखिर मलाई त बुझ्ने त यसरी नै रहेछ भनेर नयाँ जेनेरेसन विचलित हुन पनि सक्छ नि त। किनकि यङ एनर्जी, होइन, अब फेरि भर्खरै सुधारको यात्रातर्फ धकेलिरहेको नयाँ नयाँ अनुभव छ, विचलित हुने सम्भावना पनि धेरै छ नि त। अब यो अवस्थालाई कसरी बुझिदिनुपर्छ र परिवारले पनि सकेसम्म कसरी कोअपरेट गर्न सक्छन्, यतातिर तपाईँको विचारहरूलाई
यसमा चाहिँ बेसिकली भन्दा नि बढी मात्रामा रिल्याप्स हुने यो कजको रूपमा चाहिँ यो कारण चाहिँ यो पनि हो। किन भन्दाखेरि बस्छन् 4 महिना 6 महिना रिल्याप्स बस्छन्, त्यसपछि then after घर जान्छन्। घर गइसकेपछि एउटा एक्सपेक्टेसन त हुन्छ नि त, अपेक्षा राखेको हुन्छ नि, कस्तो किसिमको कुरा भन्दाखेरि अब मेरो परिवारले मलाई विश्वास गर्छ नि त भन्ने, होइन। तर के रहेछ त भन्दाखेरि दृष्टिकोण अब फरक फरक दृष्टिकोणबाट हेरौँ न, यता हाम्रो
परिवारको तर्फबाट,
परिवारको तर्फबाट पनि, यता खाने बिरामीको तर्फबाट पनि, बिरामी नै राइट वर्ड, एकदमै बिरामी नै भन्नु इम्पोर्टेन्ट छ।
बिरामीको तर्फबाट।
अनि बिरामीको ऊबाट हेर्ने हो भने चाहिँ विगतको क्रियाकलाप त्यस्तै थियो, होइन, अस्तव्यस्तता अनि आफूले गरेको जति पनि कार्यहरू छ नि, एक्टिभिटिजहरू त्यस्तै थियो। अनि बारम्बार त्यो कुरा दोहोरिरहेको थियो, रिपिट भइरहेको थियो क्या नि त। त्यो कारणले गर्दाखेरि अब परिवारले पनि एकैचोटि विश्वास गर्ला भन्ने पनि छैन, होइन, किनभने फेरि दोहोरिन सक्छ भने उनीहरू त फियरमा छन्। जसरी चाहिँ एउटा बिरामी, एउटा ड्रगमा लागेको व्यक्तिहरू इन्सिक्योर छन् अथवा चाहिँ उनीहरू चाहिँ अलिकति हुन्छ नि फियरमा छन्, होइन, त्यसरी नै परिवार पनि छन्, होइन, को-एडिक्ट भनेर भनिन्छ नि, होइन, जति ग्रसित छन् उनीहरू परिवार पनि त्यति ग्रसित छन्, होइन।
हो,
अनि त्यो हिसाबले चाहिँ बिरामीको ऊबाट चाहिँ हेर्नु पर्दाखेरि चाहिँ they need to change their behaviour क्या, किन बिहेभियरले नै परिवर्तन गर्ने रहेछ सोचलाई, होइन। किन भन्दा हिजोको दिनमा मेरो बिहेभियरले गर्दाखेरि त्यो सोच परिवर्तन भएको हो नि त। कस्तो सोच भन्दाखेरि एकैचोटि जन्मिने बित्तिकै अथवा चाहिँ हुर्किने बित्तिकै मलाई चाहिँ विश्वास नगरे होइन नि त, होइन। मैले गर्दै गएपछि त्यो व्यवहारले गर्दा त्यो अनि परिवर्तन आएको हो नि त, होइन। परिवारमा पनि होइन विश्वास गर्न छोडेको हो नि त। गल्ती बारम्बार इन्सेन के इन्सेन होइन, पागलपन, बलौटीपन होइन, बारम्बार गरेको भएर त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब एकैचोटि एक्सेप्ट भन्दा पनि एकैचोटि ट्रस्ट नगरेको हुनसक्छ यताको उबाट चाहिँ, बिरामीको उबाट चाहिँ।
हो,
अब परिवारको दृष्टिकोणबाट अथवा त्यो पक्षबाट हेर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो कुरा बुझाउनु अलिक धेरै गाह्रो रहेछ। जो चाहिँ फर्स्टमा छ उनीहरूले चाहिँ बुझ्छन् पनि, तर बारम्बार रिपिटेड भइरहेको छन् भने चाहिँ बुझाउनु किन गाह्रो हुन्छ भन्दाखेरि धेरैचोटि धोका दिएको हुन्छ कि, धोका होइन, त्यसै पनि धोका पाइसकेका हुन्छन् उनीहरूले आफ्नो लाइफमा होइन।
करेक्ट,
किनभने they have got their own struggle in their life होइन। अनि त्यही माथि अब छोरा यता अब वेबर छोरी भनौँ होइन, को छुट्टै छ, छुट्टै स्टोरी छ होइन। त्यसमा आफू पनि सहभागी हुनु परेको छ होइन। जति पनि उनीहरूले कन्सिक्वेन्स पाएको छन् त्यो कन्सिक्वेन्सको के अरे आफू पनि त्यसमा पनि सहभागी हुनु परेको छ, भागीदार हुनु परेको छ होइन।
भागीदार हुनु पऱ्यो
त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ परिवारले चाहिँ एकैचोटि विश्वास नगर्नु एक हिसाबले ठिक पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अघि टेक्स टाइम नि होइन, किन भन्दाखेरि बिग्रिनलाई त्यति समय लाग्दैन, तर सपार्नको लागि त समय त लाग्छ नि त होइन।
एकदम
सपार्नको लागि समय लाग्छ भनेपछि अलिकति त्यत्रो अस्तव्यस्तता ड्रगको कारणले गर्दाखेरि कन्सिक्वेन्सहरू जति पनि अस्तव्यस्तता भयो त्यो त भयानक छ, एकदम फ्याटल, एकदम घातक छ नि त होइन। त्यो कुराले गर्दाखेरि त उनीहरूले त समय त लिन्छ नि त होइन। त्यो समय चाहिँ हामीले पनि दिनुपर्छ। र यो कुरामा जस्तै म रियाबमा पनि अब कति फ्यामिलीहरूसँग के भन्छु भन्दाखेरि चाहिँ समय चाहिँ दिनु लाउनुहोस्, एक वर्षको भए पनि एक वर्षको माइलस्टोन पुरा गरोस्, अनि त्यसपछि विदेश पठाउनुहुन्छ कि पढाइ गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यसपछि गराउनुहोस्। किन भन्दाखेरि बुझ्नु आवश्यक छ एक वर्षसम्म चाहिँ बुझे। मेन कुरा के रहेछ त भन्दाखेरि अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ को कसको हो भन्दाखेरि चाहिँ परिवार र बिरामीको। किन अन्डरस्ट्यान्डिङ छैन त? बुझेको छैन, फिलिङ्स बुझेको छैनन्। एउटा विवाहित बिरामी छ अथवा चाहिँ ड्रगमा लागेको छ, अल्कोहलमा लागेको छ भने श्रीमतीसँगको सम्बन्ध अथवा चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन, किन समय दिन सकेका हुँदैन, के पनि गर्न सकेका हुँदैन होइन। धेरै कुराहरू आउँछ यसमा, फिजिकल निड्सको कुराहरू आउँछ, सबै कुराहरू आउँछ होइन। त्यो कुराले गर्दाखेरि कम्युनिकेसन एक्सचेन्ज नै भएको हुँदैन होइन। मैले बिहा गरेर ल्याएँ, फर इक्जाम्पल मैले बिहा गरेर ल्याएँ, तर मैले बुढीको भावना, मेरो बुढीको फिलिङ्सलाई मैले बुझेको छैन होइन। बुढी त अब के बिचरा दोस्रो घरबाट आएको हो होइन, मेरो लागि भनेर आएको होइन। त्यो हिसाबले त उसको चाहना, उसको अपेक्षा त के हुन्छ त, मेरो बुढाले मेरो फिलिङ्स बुझ्दोस् होइन, को नै छ र ऊ त हो भन्ने हुन्छ भने, तर हामीले बुझिरहेको हुँदैनौँ होइन। त्यो हिसाबले बुढीको अथवा चाहिँ जसको जो जो विवाहित हुनुहुन्छ उहाँहरूले पनि गर्ने त्यही नै हो होइन। के भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ, ल्याक अफ अन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यो फिलिङ्सको त्यो बुझाइ, अन्डरस्ट्यान्डिङ, समझको कुरादेखि लिएर सबै कुराहरूले गर्दाखेरि पनि यहाँनिर यहाँ बिचमा चाहिँ अलिकति यो दरार भनौँ के भन्नु त्यस्तो आएको होइन, त्यो आएको हो होइन।
दरार
अब यो कम्युनिकेसन मैले चाहिँ कति देख्छु, जस्तै अब रियाममा राखिन्छ, राखिसकेपछि एक महिनापछि चाहिँ भेटघाट गराइन्छ नि त। तर एक महिनाको पछिको भेटघाटमा चाहिँ उनीहरूमा एउटा यस्तो एउटा गिल्ट, एउटा सेम हुन्छ कि उनीहरूले चाहिँ त्यो भेटघाटमा चाहिँ आफ्नो परिवारसँग चाहिँ आँखा जुधाएर पनि बोलीचाली गर्न सक्दैन भनेको त्यो केले त त्यो फेमिलियर नभएर के, आफ्नो परिवारसँगै फेमिलियर छैनन् के, that is the main cause के होइन। यदि म चाहिँ कुनै पनि ठाउँमा गएँ भने चाहिँ म फेमिलियर छु, मैले मजाले त्यो ठाउँको बारेमा मजाले बुझेँ भने चाहिँ मलाई सजिलो हुन्छ अभियसली होइन। तर त्यो ठाउँमा गएर मैले केही पनि बुझाएको छैन, खालि मलाई मात्रै हेरेको छु भने चाहिँ मलाई चाहिँ के हुन्छ त, बस्न पनि गाह्रो हुन्छ, त्यहाँ सर्भाइभ गर्नु पनि गाह्रो हुन्छ, धेरै कुराहरू गर्नु गाह्रो हुन्छ। त्यस्तै लाग्छ मलाई चाहिँ परिवारको कुरामा पनि बुझ्नु आवश्यक छ कि अब जस्तै रिह्याबको चाहिँ सर्टेन ट्रिटमेन्ट पछि चाहिँ घर गइसकेपछि केही समय दिनुपर्छ परिवारलाई होइन, कम्युनिकेसन एक्सचेन्ज गर्नुपर्छ होइन।
एकदम
के हो त अब, के त भविष्य, के अरे what next होइन। 4 महिना 6 महिना मात्रै होइन नि त यो ट्रिटमेन्ट भनेको, 4 महिना 6 महिना मात्रै होइन नि त, it's a life long process हो नि त होइन। त्यो हिसाबले त के हो त भन्दाखेरि त फ्यामिली रिइन्टिग्रेसनको पार्ट आयो होइन, अर्को सोसाइटी रिइन्टिग्रेसनको पार्ट आयो, then after हो के अरू कुराहरू बाहिर गर्ने जाने के गर्ने भन्ने कुराहरू रेस्पोन्सिबिलिटी छ नि त होइन।
हो,
हिजोको दिनमा रेस्पोन्सिबल पर्सन हामी थिएनौँ, हामी थिएनौँ कि, आफ्नो बारेमा मात्रै सोच्थ्यौँ, सेल्फ सेन्टर मात्रै थियौँ होइन। तर अब चाहिँ अघि भने जस्तै एउटा चेतनाको खाँचो छ नि त होइन। त्यो चेतना भनेको कसरी, चेतना भनेको के हो त भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ त्यही हो कि मैले आफूलाई चिने भित्र बसेर, जस्तो भित्र भन्नाले चाहिँ रिह्याबको ट्रिटमेन्टमा बसेर चाहिँ जो कोही बसेर निस्किन्छ त्यो भित्र भनेको चिनाउने हो क्या। म चाहिँ कसरी चाहिँ त्यो एउटा मेसेज दिन्छु अथवा क्लासमा भनौँ अथवा उसमा चाहिँ के गर्छु भन्दाखेरि आफूले आफूलाई चिन, तिमीहरूले चिनेको थिएनौ अहिलेसम्म होइन, हु you are होइन, अनि आफूले आफूलाई सोधा हु एम I, त्यो इन्भेन्ट्री लेख्दाखेरि होइन, अनि त्यो स्टेप वर्कको त्यो भनौँ न त्योहरू लेख्दाखेरि होइन, टास्कहरू लेख्दाखेरि चाहिँ you to know yourself के। एट फर्स्ट आफूले आफूलाई चिन, इन्भेन्ट गर, केलाउ आफ्नो चाहिँ सर्टकमिङ्सहरू, आफ्नो चाहिँ डिफेक्ट्सहरू केलाउ, then after workout गर होइन, try to love yourself के। यदि मैले माया गरौँ, मैले आफूले आफूलाई माया गर्न सक्छु भने चाहिँ बल्ल मैले अरूलाई अलाउ गर्न सक्छु कि जीवनमा। जब मैले आफूले आफूलाई माया गर्न सक्दिनँ, मैले परिवारलाई पनि अलाउ गर्न सक्दिनँ, श्रीमतीलाई पनि अलाउ गर्न सक्दिनँ, कसैलाई पनि अलाउ गर्न सक्दिनँ। त्यो अब के अरे सोसाइटी भन्ने कुरा त परको कुरा हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
एकदमै दाइ। अब यो प्यारेन्ट्सको एउटा महत्त्वपूर्ण जिम्मेवारी छ, एउटा पक्ष पनि भयो होइन। एडिक्सनमा रहेको जो पनि बिरामी हुनुहुन्छ उहाँहरू त अस्वस्थ हुनुहुन्छ नि त, उहाँहरू त अब केमिकलको इन्फ्लुएन्समा हुनुहुन्छ, त्यो एडिक्सनको कयौँ वर्षहरू त्यसमा बिताएर आउँदाखेरि त सोच्ने तरिकादेखि लिएर जिउने तरिका नै फरक भइसकेका हुन्छन्। हुन त हामी फ्यामिलीलाई पनि को एडिक्टको रूपमा कन्सिडर गर्छौँ, किनकि उहाँहरू पनि त्यो एउटा बिरामीको अवस्थाले गर्दा त्यत्तिकै रूपमा ग्रसित हुनुहुन्छ र सजायको भागीदार भइरहनु भएको छ नचाहँदा नचाहँदै पनि।
एकदम एक्ज्याक्टली।
अझ यसलाई मैले चाहिँ अझ केलाएर हेर्दा बुझ्दा चाहिँ मलाई कस्तो पनि लाग्छ भने, अथवा के कुराको पनि मलाई ल्याक भएको महसुस हुन्छ भने, परिवारले यसरी जिम्मेवारी वहन गरिदिनुपर्छ, निभाइदिनुपर्छ, परिवारको जिम्मेवारीहरू यो हुन्, परिवारले यसो यसो गर्नुपर्छ भनेर त भनिरहन्छौँ हामी।
या
भन्नमा शब्दमा भन्न त धेरै सजिलो छ नि त जे कुरा पनि होइन, तर भोगाइमा त यो कुराहरू अलिकति कम्प्लिकेटेड नै छ होइन।
सही सही
विचलित भएर पनि फेरि संयम भएर प्रस्तुत हुनुपर्ने कुराहरू छ र फेरि सुधारमा ल्याउनु पर्ने कुराहरू पनि छ नि त होइन।
आउनु पऱ्यो।
अब अस्वस्थ मान्छेले त उसले के भन्छ, मलाई म एडिक्सनमा भएर मात्र होइन, मलाई त बच्चैदेखि बुझ्दैन थिए नि त यिनीहरूले होइन, उहाँहरूले बच्चैदेखि नबुझ्दा हुनाले चाहिँ म आज यो अवस्थामा छु भन्छ होइन। अनि फेरि बार बार रिल्याप्स भइरहेको, बार बार धोका पाइरहेको फ्यामिलीले यो कहानीहरू त छँदैछ, तर उसले त आफूलाई भिक्टिमको रूपमा प्रस्तुत गर्छ होइन, सधैँ त्यसरी नै प्रस्तुत हुने हो प्रायः जसो केसमा।
Exactly.
अनि परिवारले त चाहेर पनि भिक्टिम रोल प्ले गर्न सक्दैन, किनकि परिवारसँग त त्यो जिम्मेवारी छ कि उसलाई पनि फेरि राइट मार्गमा ल्याउनु छ होइन। अब यो हुँदा चाहिँ मलाई कता कता हामीले परिवारले यसरी बुझिदिनुपर्छ, परिवारले यसरी गरिदिनुपर्छ, परिवारको यो यो जिम्मेवारी हुन आउँछ भनेर त भनिरहन्छौँ होइन। तर परिवारलाई जसरी बिरामीलाई, अस्वस्थ मान्छेलाई हामीले स्वस्थ हुनको लागि उपचारमा ल्याउँछौँ, त्यही ढङ्गमा परिवार पनि त एउटा अस्वस्थ अनुभवद्वारा त गइरहनु भएको, गुज्रिरहनु भएको छ नि त।
Yeah. Yeah.
यसमा एज अ संस्था हामीले प्यारेन्टिङ काउन्सिलिङको सेसन कतिको महत्त्वपूर्ण हुन्छ र यसलाई कतिको प्रायोरिटाइज गर्नुपर्छ र हाम्रो करेन्ट अभ्यासमा यो कस्तो रूपमा पाउनुहुन्छ तपाईँ?
एकदमै एकदमै यो एकदमै एकदम आवश्यक यो कुरा चाहिँ भन्दा इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ मैले पनि फिल गरेको कुरा अहिले जहाँ काम गरिरहेको छु नि अहिले यो उदयपुर गाईघाटमा त्रियुगा उपचार केन्द्र, त्यहाँ चाहिँ मैले एक्सपिरियन्स गरेको कुराहरू धेरै अब पहिलाको तुलनामा अहिले धेरै नै लिटरेट छन्, एजुकेटेड पनि छन्। तर पनि एउटा के छ त भन्दाखेरि चाहिँ 4 महिना मैले राखेँ, मेरो छोरालाई मैले राखेँ, अब ठिक भइसक्यो, त्यसपछि छैन, अब त्यसपछि ठिक भइसक्यो। अब रियाब अब हामी के भन्छौँ भन्दाखेरि फलोअप पठाइदिनुहोस् अथवा चाहिँ उ गरिदिनुहोस् भनेर भन्छौँ। तर उहाँहरूको चाहिँ के हुन्छ, अब ठिक भइसक्यो, अब पैसा कमाउनुपर्छ, अब उ गर्नुपर्छ भन्ने हुन्छ। तर एक हिसाबले ठिक पनि हो होइन। तर एउटा भूमिका के रहँदो रहेछ त भन्दाखेरि चाहिँ उनीहरू ठिक भएको हुँदैनन् के। उनीहरू चाहिँ के त जस्ट एउटा बडी अनि माइन्ड के, बडीलाई ट्रेन, माइन्डलाई ट्रेन गर्ने होइन, त्यो त्यही त गर्ने हो नि होइन। अनि अर्को कुरा भनेको चाहिँ अलिक हेबिचुअल गराउने हो सही कुरामा होइन, what is लाइफको कुरामा। र अर्को कुरा भन्दाखेरि गर्नुपर्ने कुरा के हो, गर्नु नहुने कुरा के हो, गर्नुपर्ने कुरालाई चाहिँ कसरी चाहिँ गर्दै जाने हो र गर्नु नपर्ने कुरालाई चाहिँ कसरी चट्ट छोड्ने हो भन्ने कुराहरू होइन। त्यो गर्ने क्रममा चाहिँ परिवारको एउटा भूमिका चाहिँ के रहन्छ त भन्दाखेरि चाहिँ जे गरिरहेछ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा म के भन्छु भन्दाखेरि जसरी के अरे पहिला त्यो खानुभन्दा अगाडि अथवा त्यो पहिला इनिसियल फेजको कुरा गर्दा पर्दाखेरि जस्तै प्यारेन्टिङको कुरा गर्नु पर्दाखेरि जसरी स्कुल पठाएछ भने स्कुलमा गएर त्यो प्रोग्रेस रिपोर्टको कुरादेखि लिएर सबै बुझ्नु इम्पोर्टेन्ट छ होइन। जस्तै गर्नु इम्पोर्टेन्ट छ, मेरो छोरोले चाहिँ कस्तोसँग सङ्गत गरिरहेछ गर्ने त्यो बुझ्नु इम्पोर्टेन्ट छ होइन। त्यस्तै पछि पनि इम्पोर्टेन्ट कुराहरू के रहेछ त भन्दाखेरि मेरो छोराले चाहिँ अब भित्र के सिकाइएको छ बुझ्नु इम्पोर्टेन्ट छ है, रियाबभित्र के हुँदो रहेछ है होइन, कसरी चाहिँ उपचार गरिँदो रहेछ त होइन, त्यो बुझ्नु इम्पोर्टेन्ट छ। अनि प्लस समाज त अब समाज भइहाल्यो, समाजलाई त हामीले उ गर्न सक्दैनौँ। समाजले चाहिँ समाजको कुनै परिभाषा छैन क्या, मसँग परिभाषा दिएर पनि त्यो साध्य छैन कि। कसो के भन्दा समाजले चाहिँ के सोच्ने हो भन्दाखेरि हामीले जस्तो दृष्टिकोण हामीले राखे त्यस्तै समाज बन्ने हो होइन। किनभने म केमा बिलिभ गर्छु भन्दा यथा दृष्टि तथा सृष्टि होइन, जस्तो हाम्रो दृष्टिकोण हुन्छ त्यस्तै सृष्टि हुने हो। अनि जस्तै परिवार चाहिँ अलिकति एफ्रेड, अलिकति इन्सिक्योर हुने भनेको पनि समाजबाटै रहेछ कि। 4 मिनट राखौँ टपक्क टिपेर लगेर अनि बाहिर पठाइदिउँ, समाजबाट चाहिँ अलिकति गरौँ होइन, थाहा नहोस् कहाँ छ त भन्दा सुधार केन्द्रमा छ थाहा नहोस् होइन।
हो
हिजोको दिनमा खाएर पुरा गरेर हिँडेको छ होइन, मैले त्यो परिवारलाई उ गर्न खोजेँ होइन होइन, त्यो व्यक्तित्व नै त्यस्तो बनाउँछ ड्रगले होइन। तर त्यो समाजको डर होइन, स्टिल के इन्सिक्युरिटी होइन, त्यसले गर्दाखेरि चाहिँ कतिपयले त के गरे हुन्छन् भन्दाखेरि त्यो रियाब बसे पनि थाहा नदिनुहोस् है हजुर पनि भन्ने हुन्छन् होइन।
हो
अनि हामीले उहाँहरूको त्यो गोपनीयताको कार्यक्रम भन्छ होइन भन्नु त होइन, त्यो भएको हिसाबले चाहिँ अब हुन्छ, त्यो हिसाबले गर्छौँ।
हो,
अनि इम्पोर्टेन्ट कुरा के रहेछ त यहाँनिर भन्दाखेरि चाहिँ त्यहाँनिर पनि अब्जर्भेसन चाहिँ सुपरभिजन चाहिँ चाहिँदो रहेछ क्या, मोनिटरिङ सबै कुराहरू चाहिँदो रहेछ होइन।
करेक्ट,
घर गइसकेपछि काम गरिहाल भन्ने त्यो अथवा चाहिँ विदेश जा पढिहाल भन्ने कुरा त्यस्तो होइन। पहिला उसले आफूले आफूलाई मिलाउनु इम्पोर्टेन्ट छ क्या, आफूले आफूलाई मिलाएपछि अनि बल्ल अनि यो कुरा मिल्ने यो कार्य सुरु हुन्छ क्या। जसै पनि बिग्रेको त आफूमा हो नि त, स्वयं आफूमा हो नि त होइन। अनि अरूलाई के अरे बनाउनुतिर लागेर त काम छैन नि त। अनि उसलाई बनाउनलाई, उसलाई मिलाउनको लागि समय दिनुपर्छ, समय दिनुतिर लाग्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ, जति पनि हुनुहुन्छ होइन। उहाँलाई चाहिँ के भने एउटा दबाब पनि छ, समाजको दबाब छ, अथवा चाहिँ कोही माथि हुन्छ नि अब गार्जेन पनि अब उहाँभन्दा नि माथिको पनि हुन्छ, उहाँको दबाब पनि हुन्छ, र प्लस भनेको समाजको होइन। यसमा मैले इक्जाम्पल कसरी दिन्छु भन्दाखेरि जो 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 जतिले चाहिँ रियामा राखेको कुरालाई कसरी थाहा नहोस् है भन्छ नि, उनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ मेरो छिमेकी हुनुहुन्छ, तपाईँ मेरो छिमेकी हुनुहुन्छ, मेरो छोरा चाहिँ एकदमै दुर्व्यसनमा लगाएर एकदमै खतमै भएको छ होइन, जहाँ पाए त्यहीँ लड्छ, एकदमै के अरे अस्तव्यस्तै भएको छ, लत्थालिङ्गै भएको छ होइन, तपाईँहरूले देख्नु भएको छ, तपाईँ छिमेकी हो नि त होइन। तर मैले मेरो छोरालाई लगेर सुधार केन्द्रमा राखेँ भने तपाईँले के सोच्नुहुन्छ होइन? सोच्ने त के हो त, ए ठिक ठाउँमा ए अब त सुध्रिन्छ भन्ने सोच हो नि त। भनेपछि यहाँनिर दृष्टिकोणको पनि कुरा आयो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन, होइन र?
हो, पक्कै पनि दृष्टिकोणको कुरा आउँछ। अब एउटा मैले चाहिँ कसरी पनि बुझ्छु भने तपाईँले भन्नुभएकोमा एकदम 110% सहमति हो मेरो, होइन। अर्को बुझाइ चाहिँ के पनि हो भन्दा समाज भनेको हाम्रो एरिया अफ इन्फ्लुएन्समा पऱ्यो, हामीले कसरी इन्फ्लुएन्स गर्ने समाजलाई भन्ने कुरा रह्यो। किनकि हाम्रो एरिया अफ कन्ट्रोलको कुरा होइन त्यो, नो कन्ट्रोलमा पऱ्यो। अब हामीले राम्रै गर्दा पनि उसले नराम्रो बुझ्न पनि सक्छ, होइन। तर ममा त्यो चेतना हुनु पऱ्यो, म यो अवस्थाको अवेर हुनु पऱ्यो कि म के गर्दैछु।
यस,
मेरो छोरा दुनियाँले बिग्रियो भनिरहँदाखेरि मैले बिग्रेको देख्छु, पाउँछु पाउँदिनँ, मलाई त्यो चेतनाले भन्छ भन्दैन कि तिम्रो छोरा वास्तवमै बिग्रिरहेको हो।
या सेल्फ
त्यसलाई मैले स्वीकार गरिसकेपछि त्यसको सुधारात्मक प्रक्रिया के हो त भन्दा पक्कै पनि सुधार केन्द्रहरूमा लगेर जहाँ उसको उपचारमा उसलाई स्वस्थ हुनको लागि सहयोग गर्न सक्छ त्यो संस्थाहरूमा मैले लगेर उपचारमा राखिदिने हो।
भन्यो भने उपचार गराउनु आफैमा राम्रो कर्म हो, राम्रो चिज हो भनेर मैले बुझ्छु भने त समाजले के भन्छ भनेर अल्झिरहन जरुरत मलाई लाग्दैन।
छैन छैन छैन, अल्झ त्यही कुरामा साइकल।
तर हामी यहाँ अल्झिरहेका छौँ, यो एउटा हाम्रो सामाजिक प्रक्रिया छँदैछ अल्झिरहने। अनि अर्को कुरा त तपाईँले भन्नुभएकै कुरामा मलाई के पनि लाग्छ भने जसले मकहाँ चाहिँ आउँछन्, म चाहिँ चाहन्छु गोपनीयताको हक छ त्यो मान्छु, हामी आफै प्रचार गरेर त हिँड्दैनौँ फल्नाको छोरा हामीसँग उपचारमा छ भनेर। तर म उहाँलाई कसरी बुझाउने प्रयास गर्छु भने तपाईँ किन यो ठान्नुहुन्छ, यो गलत चिज हो होइन?
Why
किनकि उमेरमा आलो काँचो हुँदा, अपरिपक्वता हुँदा होइन, यो तपाईँको छोराले जुन हिसाबमा कुराहरू काम कुराहरू बिगारेको छ, तपाईँले त्यो हिसाबमा नबिगार्नु भए पनि तपाईँको समयमा, तपाईँको कालखण्डमा तपाईँले पनि कहीँ न कहीँ बाटोहरू बिराउनु भएको थियो होला। त्यसरी नै हामी अल्झिएर बस्यौँ भने त कहिले अगाडि जान पनि सक्दैनौँ। एउटा त तपाईँ चाहनुहुन्छ मेरो छोरा राम्रो गरिदियोस्, सुधारमा आओस्, स्वस्थ होस् र नर्मल जीवनमा फर्कियोस्। अर्को फेरि तपाईँको दिमागमै यो बुझाइ छ कि यसले त बर्बाद गरिसकेको छ, यो कुराहरू म कतै भन्नुहुन्न भन्ने त कुनै न कुनै रूपमा मैले खुला रूपमा उसले गरेको गल्तीहरूलाई नस्वीकारेको अवस्था पनि त हो नि त। म भित्रै पनि त्यो यो काम कुरो बिगारिसकेको छ, अब यो नर्मल लाइफ फर्न सकिँदैन, गर्न सक्दैन भन्ने एक खालको बुझाइ हो नि त।
एकदम
मेरो यो कुरा चाहिँ मेरो घरमा चाहिँ मेरो बुढीसँग एकदमै हुन्छ कि दाइ, म चाहिँ बुढीसँग चाहिँ खुलेर गर्छु यस्तो कुराहरू होइन।
ए पर्सनल तिम्रो कुराहरू
अनि त्यो भनेको चाहिँ मलाई कस्तो परिवारले नै आफूले नस्वीकारिसकेको अवस्था जस्तो लाग्छ क्या एउटा हिसाबमा चाहिँ। अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भने कति परिवारले के भन्छ भने जस्तो बाहिर गएको छ थाहा नहोस् भन्ने यो कुराहरू भन्छ नि त होइन उपचारमा ल्याउँदाखेरि।
भन्छ भन्छ, दुबई गएको छन्, कटर गएको छन्,
अनि त्यो चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँले नै आफ्नो जीवनमा मन मनस्थितिमा यो ठाउँ दिनुभएको छ कि उसलाई फेरि बिग्रनेको लागि त्यो माहौल छोडिदिनु भएको छ क्या।
माहौल बनायो
किनकि तपाईँले स्वीकारेर मेरो छोरो बिग्रियो त बिग्रियो, गल्ती गर्यो, तर सुधार्न सकिने हो नि त। अब हाम्रो समाजले होला, समाजमा यस्तो यस्तो व्यक्तिहरू पनि हुन्छ, ए फल्ना छोरा यस्तो त्यस्तो भन्ने पनि छन्, तर कोही कति मान्छेलाई त फेरि हाम्रो जीवनमा के भइरहेछ त्यो सोचेर हिँड्न समय पनि त छैन, सबैले त्यो सोचेर हिँड्ने समय पनि त छैन। ए फल्ना छोरा बिग्रिएको छ अरे, यस्तो गरेको छ अरे, त्यस्तो गरेको छ अरे, सुधार, त्यो समय छ।
छैन छैन, त्यो हाम्रो सोचाइ मात्रै हो।
आफ्नो जीवनको के के भइरहेछ त्यही सोच्नु तपाईँलाई समय छैन भने म अरूको जीवनको सोचेर हिँड्ने, यो त हाम्रो मानसिकता हो नि त, त्यो त हामीले अभ्यास गरेको एउटा ह्याबिट प्याटर्न नै हो होइन।
बनाएको
त्यो भएर मलाई चाहिँ के लाग्छ भने जबसम्म हामीले यो कुराहरूलाई खुलेर स्वीकार्दैनौँ होइन, खुलेर प्रस्तुत गर्न सक्दैनौँ, हो बाटो बिराएको हो, नराम्रो चिज हो मान्छौँ, स्वीकार्नु पर्छ। नराम्रो चिजलाई पनि त नराम्रो चिज हो भनेर त स्वीकार्न सक्नु पऱ्यो नि त। यदि ममा त्यो अभ्यास छैन, मैले यो सत्कर्म अथवा यो खालको हेल्दी स्वस्थ बानीको अभ्यास गर्न सक्दिनँ भने फेरि इन्डाइरेक्टली मेरो सन्तानले मबाट के सिक्छ होइन? ए लुकाएर राखेर त चल्ने रहेछ भन्ने बुझ्न पनि सक्छन् नि त। फेरि एडिक्सनमा भएको अस्वस्थ मान्छे हो नि त।
एकदम।
स्वस्थ मान्छे त हामी यो अभ्यास गर्छौँ भने अस्वस्थ मान्छेले हामीलाई कसरी बुझ्छ त फेरि?
अनि त्यही त
त्यसैले मलाई चाहिँ कति कुराहरू हो हाम्रो समाजमा यो सङ्कुचित धारणा छ, यो अभ्यास छ एउटा, त्यो आफ्नो ठाउँमा छ, तर हामी जस्तो मान्छेहरूले र आउने पिँढीहरूले चाहिँ मलाई के लाग्छ भने यसको खुलेर बहस गर्न त्यत्तिकै जरुरी छ।
एकदमै
नभए हामीले खुलेर बहस गर्न सकेनौँ, अपनाउन सकेनौँ भन्यो भने त यो त नस्वीकारेको अवस्था हो नि त इन भयो होइन। ढाकछोप ढाकछोप ढाकछोप, अनि त्यो बिरामीलाई के लाग्छ कसैलाई थाहा छैन, बुवा आमाले सबै ढाकछोप गरेर राख्नु भएको छ, उसले फेरि रिल्याक्स भइदिन्छ, उसको लागि त सेम हो होइन।
एक्सक्युज
त्यो भएर यो कुराहरू चाहिँ हामीले धेरै दृष्टिबाट धेरै
पोइन्ट अफ भ्यूमा
पोजिसनबाट हेरिदिनुपर्छ, बुझिदिनुपर्छ जस्तो लाग्छ। तर यति भएन त यो पनि होइन कि फेरि जो पनि एडिक्सनमा हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूलाई यो चाहिँ अवसरको रूपमा लिनुपर्छ भनेर हामीले भन्न खोजेको कदापि पनि होइन, त्यसरी पनि बुझिदिन सक्छ नि त अस्वस्थ दिमागले त होइन। अब कुराकानीकै क्रममा दाइ, तपाईँ यो दलदलमा हुनुहुँदाखेरि, एडिक्सनमा हुनुहुँदाखेरि कति वर्षको सफरिङ रह्यो र कति वर्षको सफरिङ पछि तपाईँलाई कुन इन्सिडेन्टले क्या होइन अब त सुध्रिनुपर्छ है, स्वस्थ भएर बाँच्नुपर्छ है भन्ने त्यो खालको एउटा अवेकेनिङ पोइन्ट भनौँ न, कसरी सुरु भयो दाइ यो यात्रा?
मेरो चाहिँ अब कस्तो भन्दाखेरि मैले स्टार्ट गरेको at the age of 13, 7 class पढ्दाखेरि। अनि I was a brilliant student कि एकदम राम्रै पढ्थेँ, राम्रै यो गर्थेँ। मेरो के पनि खालि घर स्कुल घर स्कुल त्यति, अरू केही पनि छैन। घरमा बस्यो, होमवर्क गऱ्यो, फेरि बिहान मर्निङ क्लास थियो, त्यतिकै चलिरहेको थियो। अनि एउटा के भन्दाखेरि अब 7मा पुगिसकेपछि त्यो अलिकति सिनियर्सहरू पनि अब त्यो बेलाको भनौँ न, त्यो बेलाको माहौल कस्तो थियो भन्दाखेरि अलिकति सिनियर्सहरू अलिकति अब ग्याङ फाइट बेसी चल्ने होइन, अनि त्यहाँबाट अलिकति अब उयो लुगाहरूदेखि लिएर अनि हिरोइजम बेसी होइन, अनि त्यो पनि। अनि प्लस अर्को मेरो चाहिँ पर्सनल अघि मैले भनिहालेँ होइन, म चाहिँ के भन्दाखेरि मेरो चाहिँ परिवारमा सबैजना छन् तर छैनन् भने जस्तो कि सबैजना हुनुहुन्छ तर होइसिन्छ, तर पनि सबैजना होइसिनमा के होइन, त्यसले पनि प्रभाव पारेको हो मलाई चाहिँ दुर्व्यसनमा लाग्नुको मुख्य कारण होइन। मैले यो उसको बारेमा म केही पनि मलाई यो त्यो ड्रगको बारेमा कुनै नजान्नु थियो होइन, कुनै आवश्यकै थिएन। तर एकचोटि मेरो कानमा गुन्जेको कुरा होइन, ड्रगको नामको त्यो एउटा चिजले गर्दाखेरि, नाम त भन्दिनँ म, भन्न चाहदिनँ क्या, त्यसले गर्दाखेरि के भने कस्तो हुँदो रहेछ त होइन। अनि के पनि सुने त मैले त भन्दाखेरि त्यसले चाहिँ अलिकति त्यो आफूलाई चाहिँ उ गराउँछ के अरे, यदि एक्लोपना छ भने अथवा त्यसले चाहिँ एकदमै आनन्द दिन्छ, हाई दिन्छ भन्ने कुरा एक किसिमको त्यो पाएपछि अनि मैले चाहिँ साथीसँग जो आफ्नै मेरो टोलकै साथीहरूसँग बसेर चाहिँ सेवन गरेँ, त्यसरी गरेँ। अनि त्यसले चाहिँ मलाई के गरायो भन्दाखेरि चाहिँ खालि एउटा जुन खालीपना थियो नि, त्यो खालीपनालाई चाहिँ अलिकति भरे जस्तो भरिदिएको, अनि खालीपनालाई चाहिँ भरिदिएको जस्तो अनुभव भयो। र म त्यसलाई निरन्तरता दिँदै गएँ। त्यसपछि बिस्तारै बिस्तारै प्रोग्रेसिभ डिजिज बढ्दै बढ्दै गयो, बढ्दै गयो, सबै कुराहरू हान्न गर्न थालेँ होइन। अनि मुख्य क्युरियोसिटी थियो, पियर प्रेसर पनि थियो, र मुख्य कारण भनेको चाहिँ म दोषारोपण दिन पनि चाहदिनँ होइन, ब्लेम गर्नु पनि चाहदिनँ। र अर्को कुराहरूले चाहिँ के रहेछ त भन्दाखेरि त्यो उमेरमा चाहिँ कसैले चाहिँ गाइड गर्नु पर्थ्यो, गाइड चाहिँ गर्नु पर्थ्यो, किनभने म त इमेच्योर मेच्योर त थिइनँ नि त, गाइड गर्ने व्यक्ति नभएको जस्तो मलाई महसुस हुन्छ कि अहिले चाहिँ होइन। र अर्को कुरा के भन्दाखेरि चाहिँ मेरो चाहिँ स्टेप मदर भइसकेपछि अलिकति यो माहौल, घरको माहौल पनि अलिकति त्यस्तै हुँदो रहेछ होइन। अनि बाउ मेरो बुवासँगै होइन, मलाई चाहिँ अरू बुवाको भनौँ न र हजुरआमा भनौँ न, हजुरआमाले चाहिँ मलाई चाहिँ उहाँको बालबच्चा थिएन, अनि मलाई चाहिँ राखेको एडप्ट गरे जस्तै एडप्ट गरे भनौँ न। त्यो हिसाबले चाहिँ चलिरहेको थियो, राम्रोसँग चलिरहेको थियो। तर जुन दिन मैले थाहा पाएँ कि मेरो बुवा उहाँ हो, मेरो चाहिँ आमा उहाँ हो होइन, मेरो स्टेप मम पनि हुनुहुन्छ भनेर जुन दिन मैले थाहा पाएँ, पहिला थाहा थिएन मलाई, टिल 7सम्म मलाई थाहा थिएन, क्लास 7सम्म मलाई थाहा थिएन को त मेरो बुवा आमा भनेको जोसँग म बसिरहेको थिएँ नि उहाँले मेरो बुवा आमा भन्ने मलाई चाहिँ लागिरहेको थियो। जुन दिन मैले थाहा पाएँ त्यो दिनपछि चाहिँ मलाई चाहिँ खोजी, काइन्ड अफ क्युरियोसिटी केमा भन्दा त्यो खोजीमा क्या, आमा कहाँ छ त भन्ने कुरा, बुवा कहाँ छ त भन्ने कुरा होइन। अनि म त्यो भित्रमै आफैमै त्यो द्वन्द्व चल्यो क्या। त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अनि त्यो साथ भन्दा पनि त्यो आन्सर चाहिँ मैले चाहिँ त्यसमा भेटेको हो कि खास चाहिँ ड्रगमा भेटेको। अनि पछि त्यस्तो धेरै कुराहरू भयो, धेरै कुराहरू जस्तै अब जब मनमा शान्त भएन भने धेरै कुराहरू बिग्रिँदो रहेछ होइन।
हो हो।
मेरो गोल, मेरो एम चाहिँ के थियो भन्दाखेरि मेरो सबै प्रायः सबैजना चाहिँ आर्मीमा भइसिन्छ होइन, रिटायर्ड, अहिले त सबैजना रिटायर्ड भइसिन्छ, मेरो हजुरबुवा कर्नल भइसिन्छ होइन। मैले उ भन्नु खोजेँ नि, तर गर्व चाहिँ लाग्छ जे भए पनि होइन। उहाँहरूले गर्नुभएको, उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको हो अनि त्यो भएर चाहिँ मैले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति दाग लगाइदिए जस्तो पनि लाग्छ समहाउ होइन।
हो।
अनि त्यो हिसाबले चाहिँ म इनिसियल फेजबाट बिस्तारै बिस्तारै क्रोनिक स्टेजमा पनि गएँ। अनि त्यो हटाउने त्यो जुन त्यो छ नि ममा बसेको त्यो सेट भएर बसेको, माइन्डमा सेट भएर बसेको त्यो हटाउने कोही पनि मैले पाइनँ कि होइन। पाएँ त को भन्दाखेरि त्यही ब्याड सर्कल होइन र त्यही केमिकल बाहेक अरू कोही पनि पाइनँ होइन। जो हजुरआमा उहाँले मलाई गर्नुपर्ने कुरा कर्तव्य त थियो उहाँको थिएन नि त होइन, उहाँको रेस्पोन्सिबिलिटी होइन, उहाँले त मलाई गरिदिनु भएको, उहाँको त म त गुणगानै गर्न चाहन्छु नि होइन। तर पनि के रहेछ त भन्दाखेरि जसले गर्नुपर्ने थियो उहाँहरूले गर्नु भएन र मैले चाहिँ के गरेँ त भन्दाखेरि गलत बाटोतिर लागेँ।
मेरो दाई हुनुहुन्छ होइसिन्छ होइन, मेरो दाई एउटै कोखबाट जन्मिया हो नि त होइन, तर ऊ चाहिँ उहाँ चाहिँ के अरे ठिक होइसिन्छ, उहाँ त्यस्तो कुलतमा होइसिन्न, म चाहिँ कुलतमा छु, इस्ट्याब्लिस्ड होइसिन्छ, सबैजना इस्ट्याब्लिस छन्, म चाहिँ छैन होइन, मलाई चाहिँ छुट्याइयो भने जस्तो त्यो त्यस्तो किसिमको त्यो एउटा हुन्छ नि खेलेको मनमा। अनि त्यो हिसाबले अनि त्यो यात्रा हुन्छ नि, यात्रा त्यो अल्को के अरे दुर्व्यसनको यात्रा पनि एकदमै कस्तो हुँदो रहेछ भने त्यति बेलाको एकदमै अलिकति त्यो एडभेन्चरियस के टाइपको के होइन। अनि त्यो समय गएको पनि थाहा नहुने, के गएको पनि थाहा नहुने, तर पढाइ चाहिँ मैले उ गरिनँ है, पढाइ चाहिँ मैले सबै एसएलसी पनि मजाले गरेँ, अनि त्यहाँबाट प्लस टू पनि, प्लस टू त थिएन त्यति बेला, इन्टरमिडिएट इन कमर्स भन्ने थियो होइन, अनि ब्याचलर पनि गरेँ होइन, सबै गरेँ। अनि स्कुल पनि पढाउँथेँ, मेरो अङ्कलको स्कुल पनि छ स्टिल, अहिले चाहिँ छैन, अहिले चाहिँ गयो। त्यति बेला थियो, बिहान कलेज जान्थेँ, दिउँसो स्कुल पढाउँथेँ, खान्थेँ पनि फेरि म होइन। तर पनि एउटा के भन्दाखेरि भित्र चाहिँ ऊ थिएन, त्यो एउटा शान्ति चाहिँ थिएन होइन। अनि स्कुल पढाएपछि अझ पैसा बेसी भयो, बेसी भयो भन्नाले भयो नि त होइन, पैसा भयो, अझ सहज भयो होइन, खान सहज भयो। अझ कुनै समय पछि मैले जब मेरो बाउ छ, यो छ, यहाँ छ भनेर थाहा पाइसकेपछि म बाउकोमा जान थालेँ। अनि मैले आफ्नो अधिकारको कुरा गर्न थालेँ, अधिकारको लागि मैले उ गरेँ, के अरे आफ्नो पाउनुपर्ने प्रपर्टी लिएँ, सबै गरेँ। प्रपर्टी लिइसकेपछि त्यो प्रपर्टीलाई पनि मैले राम्रोसँग उ गर्न सकिनँ होइन, त्यो जस्तो आयो त्यस्तै गयो भनौँ न, ड्रगमै गयो होइन। त्यो कुरा त त्यो यसमा छँदैछ। र के हो त भन्दाखेरि चाहिँ मलाई गाइड गर्ने मान्छे अहिले आएर चाहिँ म के सोच्छु, सायद त्यति बेला मलाई कसैले गाइड गर्ने एकजना कोही व्यक्ति भइदिएको भए म चाहिँ कहाँ हुन्थेँ जस्तो एउटा त्यो समटाइम्स I feel त्यस्तो किसिमको फिलिङ्स आउँछ क्या। अनि मैले अहिलेको उयोहरूलाई पनि भन्छु कि होइन, तिमीहरूको एजमा तिमीहरूले अहिले तिमीहरूले चाहिँ सही निर्णय सही दिशा पक्रिन सकेनौ भने भोलि आएर मेरो उमेरमा चाहिँ होइन यो हुने नै छ है, तिमीहरूलाई, तिमीहरूले सोच्ने नै छौ भनेर चाहिँ होइन। त्यो भएर अर्को कुरा चाहिँ के भन्दाखेरि लाइफमा धेरै इन्सिडेन्टहरू धेरै उयोहरू पनि भयो होइन। एक त अब फ्यामिली त्यो पनि भयो, अनि फ्यामिलीबाट कस्तो भन्दाखेरि अब मेरो ऊ सोचबाट के होइन, खाने भनेपछि अघि भने जस्तै खाने भनेपछि त्यो एउटा सधैँ खाने, once an addict always an addict भन्ने हुँदैन क्या होइन। त्यो हिसाबले चाहिँ के भयो त भन्दाखेरि त्यो ट्रस्टमा पनि विश्वासकै कुरा गर्नु पर्दाखेरि अहिले आएर बुझ्छु म होइन, मैले व्यवहारमा अलिकति राख्नुपर्ने थियो, व्यवहार राम्रो गर्नुपर्ने थियो, त्यसै स्वतः बन्दै जान्थ्यो। हुनसक्छ मेरो आफ्नै त्यो एउटा सोच पनि होला, त्यसले गर्दाखेरि चाहिँ त्यो फ्यामिलीसँग चाहिँ म राम्रोसँग एडजस्ट नभएको होला, सायद मेरो कमजोरी होला भन्ने अहिले चाहिँ बुझ्दै आइरहेको छु मैले चाहिँ। त्यति बेला चाहिँ मलाई त्यस्तो लाग्थ्यो, इग्नोर गरेको हो कि होइन, स्टेप भनेपछि अब स्टेप मदर स्टेप त्यो भनेपछि अलिकति छुटाउनु
असमानता
खोज्या हो कि भन्ने त्यो हिसाबले चाहिँ म आफै छुट्या हो किन होइन, म आफै छुट्या हो कि, छुटाउनु नखोजेर म आफै छुट्या हो कि भन्ने कुरा पनि आउँछ।
हो,
अनि अहिले चाहिँ अलिकति मेच्योर भन्दा पनि बुझेको छु नि त होइन, त्यो एउटा चेतना आएको छ नि त होइन। अनि मैले चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ मैले जे गरेँ गलत गरेँ होइन, तर कुनै पश्चाताप भन्दा पनि त्यो गल्तीबाट धेरै कुरा सिकेको छु होइन। मैले त्यो लाइफको भ्यालु बुझेको छु होइन। म आजको दिनमा चाहिँ कुनै पनि कुरा गर्नुभन्दा अगाडि 10 चोटि सोचेर मात्रै गर्छु। हुन त 3 चोटि सोच भन्छ है, तर म 10 चोटि सोच्छु होइन, किनभने मैले धेरैचोटि धोका पाएको छु, आफू धेरैचोटि ठक्कर खाएको छु नि त होइन। त्यही भएर चाहिँ धेरैचोटि सोचेर मात्रै गर्छु। अनि सम्बन्धको कुरामा एकदमै म सेन्सिटिभ छु होइन, सम्बन्ध एकचोटि पाएको सम्बन्धलाई चाहिँ म गुमाउन चाहदिनँ होइन। अब पर्सनल लास्ट टाइम भएको धेरै पनि भएको छैन, मेरो वाइफ भएको होइन, सी पास्ट अवे एक वर्ष जति भयो होइन।
उहाँको आत्माले शान्ति भयो।
त्यसले गर्दाखेरि पनि अब कस्तो कस्तो कुराले गर्दाखेरि त्यो हुन्छ। अनि अलिकति अलिकति यो यस्तो किसिमको एउटा ऊ पनि छ कि अब एउटा भनौँ न शारीरिक भनौँ न अथवा चाहिँ समस्या भनौँ न, त्यो समस्याले पनि के गर्दो रहेछ त भन्दाखेरि अलिकति आफूलाई चाहिँ ए मसँग यस्तो समस्या छ भनेको अलिकति अकवर्ड अलिकति हुन्छ नि, त्यो किसिमको फिल गराउँदो रहेछ।
तर अहिले आएर चाहिँ मलाई के भयो भन्दाखेरि त्यो कुराले चाहिँ टाइम टाइममा चाहिँ के गर्नु, लड्न खोजाउँदो रहेछ, लडाउनु खोज्दो रहेछ कि। म चाहिँ अनि त्यो कुराले चाहिँ लड्नतिर चाहिँ लाग्दिनँ। अहिले चाहिँ धेरै कुराहरू मैले चाहिँ स्वयं आफूमा अन्डरस्ट्यान्ड गरेको छु। अनि जे ममा भएको छ, जे कुरा जस्तै अब जे डिजिज छ, जे छ होइन, त्यो कुरालाई चाहिँ मैले चाहिँ राम्रोसँग अन्डरस्ट्यान्ड गरेको छु र बुझेको छु। त्यसले चाहिँ मलाई कुनै पनि असर गर्दैन भन्ने कुरा मैले बुझेको छु होइन। असर गर्ने के त भन्दाखेरि मेरो व्यवहारले असर गर्छ भन्ने कुरा बुझेको छु। अनि त्यो लाइफलाई चाहिँ त्यही अनुसारले चलिरहेको छु र अहिले चाहिँ अरूलाई पनि त्यही सिकाउँछु म। अरू केही पनि गर्नु आवश्यक छैन। रिकभरीमा आउनुको लागि त्यति टफ, त्यति हुनु आवश्यक छैन होइन। यति बुझ्नु आवश्यक छ कि लाइफको बारेमा बुझ्नु आवश्यक छ र भ्यालु बुझ्नु आवश्यक छ। हिजोको दिनमा हामीले भ्यालु बुझेको थिएनौँ, न सम्बन्धको भ्यालु बुझेको थियौँ न समयको होइन। त्यो भ्यालु चाहिँ बुझ्नुपर्छ होइन भन्ने त्यो कुरा चाहिँ।
एकदम एकदमै दाइ। अघि पनि थोरै कुरा निस्किएको थियो तर हामीले मिस गऱ्यौँ। मैले के तपाईँलाई जोड्न चाहेको थिएँ, सोध्न चाहेको थिएँ भने इनिसियल फेजमा लसको कुराहरू भएको थियो नि हाम्रो होइन, अहिले कति त्यो कुराहरू तपाईँले पनि भोग्नु भएको होला, तपाईँ पनि त्यस्तो अभिभावकहरूसँग धेरैजनासँग जोडिनु भएको होला। कति अभिभावकले भन्छन्, कोही कल गर्छन्, कसैको मेसेज आउँछ, त्यो कुरा तपाईँलाई पनि आउँछ होला, मलाई जतिसम्म लाग्छ, बाबु छोराको अथवा छोरीको अवस्था यस्तो छ होइन, सुध्रिन चाहन्छु, स्वस्थ हुन चाहन्छु, मैले बर्बाद गरेँ। यो इनिसियल फेजमा त हुँदैन, त्यो डेप्थमा गइसकेपछि मान्छेलाई कहीँ न कहीँ एक दिन एउटा रियलाइजेसन हुन्छ नि त, म धेरै पछि परेँ, साथीहरू धेरै अगाडि गइसके, म बर्बाद भएँ, मैले गर्नु नहुने थियो।
हुँदैन।
त्यो पनि केमिकलको इन्फ्लुएन्समै हुन्छ तर होइन, स्वस्थ हुँदा होइन कि त्यो जब केमिकल अब्युज गरिएको हुन्छ त्यसकै इन्फ्लुएन्समा, त्यसकै इम्प्रेसनमा चाहिँ यो कुराहरू आउँछ।
एकदमै सही सही हो,
अनि यो कुराहरू अभिभावकले सुन्दा त कुरा त राम्रो गरिरहेछ, कुरा त सही कुरा हो नि त, म सुध्रिन चाहन्छु, स्वस्थ हुन चाहन्छु, म बर्बाद भएँ, मैले धेरै बिगारेँ, त्यसको लागि म सरी भन्न चाहन्छु, मलाई यो जीवन बाँच्न मन छैन भन्दा त कति ग्लानीको कुराहरू छ, कति रियलाइज गरेको, महसुस गरेको जस्तो सुनिन्छ नि त सुन्दा त।
सही कुरा
तर भोलिपल्ट बिहान होइन फेरि उठ्यो, अनि के छ त, हिजो त यस्तो कुरा गरेको थियो, स्वस्थ हुन चाहन्छु, सुध्रिन चाहन्छु होइन, अनि उपचारको लागि जाने हो भन्दा त मलाई समय चाहन्छ, थोरै समय चाहियो मलाई एक्स्ट्रा, अहिले नै मैले केही भन्न सक्दिनँ, थोरै समय चाहियो मलाई, थोरै समय दिनुहोस् होइन।
सबै छैन। चाहियो।
तपाईँहरू पनि सल्लाह गर्नुहोस् कहाँ के हुनसक्छ, किनकि अबको उसको फर्स्ट प्रायोरिटी भनेको त म सुध्रिन चाहन्छु भन्ने होइन नि त, किनकि डिपेन्डेन्सी त्यस्तो छ, उसलाई त भोलि त फर्स्ट डोज चाहिँ चाहियो।
त त्यही हो, चाहिन्छ, त्यो चाहियो,
हामीले चाहिँ यसरी बुझ्न सक्छौँ, हामी त त्यो अनुभव थ्रु आएको छौँ, हामी बुझ्न सक्छौँ, तर अभिभावकलाई त बिचरा थाहा छैन।
थाहा छ
हिजो बेलुकासम्म राम्रो कुरा गरेर आयो, उपचारमा जान्छु भन्थ्यो होइन, आज यस्तो भन्छ, के रहेछ त कहानी। अब हामीले बुझाउन खोज्छौँ, जति ढिलो गर्नुभयो रिस्क बढ्दै जान्छ, भोलि अप्ठ्यारो पर्न सक्छ, तपाईँहरूले बुझ्नुहोस् भनेर त हामी जो पनि सल्लाह लिन आउँछन् उहाँहरूलाई सल्लाह त हाम्रो तर्फबाट हामी दिन्छौँ नै।
लगाइरह।
तर यो अवस्थामा यदि हामीले उहाँहरूलाई राइटली उपचारमा ल्याउन सकेनौँ भने भोलिको दुर्घटनाको बारेमा तपाईँले थोरै, किनकि अभिभावकहरूलाई मैले धेरै प्रयास गरेको छु तर सायद बुझ्दैनन् अथवा त्यो बुझ्ने पोजिसनमा हुनुहुन्न, त्यसैले यो पनि थोरै चर्चा गर्न पाए।
त्यसको यस्तो रहेछ कि यो डिजिज अफ एडिक्सन भनौँ न है, यस्तो फ्याटल भन्छ नि, यस्तो रहेछ कि प्रोग्रेसिभ त भइहाल्यो, प्रोग्रेस त हुँदै जान्छ होइन।
हो।
साथसाथै त्यसले अब त्यो म चाहिँ कसरी बुझ्छु भने ग्रोथ के, सामान्य व्यक्तिको ग्रोथ नेचुरल ग्रोथ हुन्छ नि त, अब बडी मेकानिजमदेखि लिएर सबै त्यो अनुसारको जान्छ। तर अब ड्रग एडिक्सनमा लागेको, ड्रग एब्युजमा लागेको व्यक्तिहरूको के हुन्छ त भन्दा त्यो ग्रोथ पनि त्यो अनुसारको अब त आर्टिफिसियल सबै सबै ड्रगले चलाइरहेछ नि त, नसाले चलाइरहेछ होइन। अनि त्यो हिसाबले चाहिँ के हुँदो रहेछ भन्दाखेरि एक त उनीहरूमा चाहिँ मेच्युरिटी पनि देखिएन होइन। मैले चाहिँ कतिपय अवस्थामा मेरो यो एक्सपिरियन्सले चाहिँ के गराउँछ भने किङ बेबी सिन्ड्रोम भन्ने छ नि, जुन चाहिँ कस्तो भन्दाखेरि जुन जति वर्षमा उसले सेवन गर्यो अनि जति वर्षमा उसले चाहिँ छोड्यो उसको चाहिँ स्वभाव चाहिँ त्यही वर्ष जति वर्ष उसले सेवन गर्यो त्यस्तै हुन जान्छ कि। बिचको त्यो जति पनि समय छ, समयावधि छ उसले सेवन गरेको, त्यो चाहिँ आर्टिफिसियल भइदियो कि, मोर देन नेचुरल भन्दा पनि आर्टिफिसियल भइदियो होइन, त्यो विकास भएन होइन। अब यसमा अब समयमै उपचारमा ल्याउन सकिएन भने धेरै कुराहरू छ, धेरै कुराहरू छ। धेरै कुराहरूमा चाहिँ के भन्दाखेरि चाहिँ जस्तै अब फिजिकली जाउँ न, फिजिकली नै होइन, चिज यस्तो हो कि यति मात्रै लिमिटेड पनि गर्न नसक्ने, लिमिटेड युज पनि गर्न नसक्ने, सकिँदै सकिँदैन रहेछ होइन। डोज बढ्दै जाने रहेछ। अनि डोज बढ्दै गएपछि के भन्दा केमिकल त हो, केमिकलको त त्यो इफेक्ट त आइहाल्छ होइन, एउटा केमिकल त फिजिकली मात्रै भन्दा। अनि मेन्टली के रहेछ त भन्दाखेरि त्यो एकदमै अब्सेसिभ, अब खानुपर्ने अवस्था होइन, त्यो हुने रहेछ। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि मेन मुख्य भनेको चाहिँ सम्बन्धको कुराहरू पनि, रिलेसनको कुराहरू, सम्बन्धको कुराहरू, विश्वासको कुराहरू होइन, अनि रेस्पोन्सिबिलिटीको कुराहरू, जिम्मेवारीको कुराहरू होइन, त्यो पनि त्यसमा पनि ह्रास कमी भनौँ न आउने। र अर्को पनि स्पिरिचुअलिटी के होइन। अब मलाई बाल छैन कि कसैको पनि, कसैको बाल छैन मलाई। खालि म एउटा यस्तो एउटा वर्ल्डमा छु, यस्तो एउटा आर्टिफिसियल वर्ल्डमा छु जहाँ त्यो मैले बनाएको वर्ल्डमा छु, त्यो वर्ल्डमा म छु र मेरो सेवन गर्ने मेरो सिओसी चोइस अफ केमिकल छ होइन। त्यसले चाहिँ खालि के गर्दो रहेछ त आइसोलेसन मात्र ल्याउँदो रहेछ। अनि त्यहाँबाट चाहिँ देखेको भनेको यसको कन्सिक्वेन्स, यसको चाहिँ अथवा चाहिँ हुन सक्ने सम्भावित अथवा हुने नै कुरा, सम्भावित भन्दा पनि तिनवटा कुरा रहेछ त होइन।
सुनर रिलेटेड दुर्घटना त हुन्छ नै।
दुर्घटना त हुन्छ नै होइन, कि जेल रहेछ होइन, कि त अब डेथ नै रहेछ, अन्तिम डेथ, अनि कि त अब इन्स्टिट्युट देखाएको छु मैले, कतिजना देखाएको छु होइन। त्यो उमेरमा चाहिँ चाहना छ तर पनि गर्न केही सकिरहेको छैन क्या, प्यारालाइज छन्, प्यारालाइज भएर बसेको छ होइन, तर पनि केही गर्न सकेको छैन, बरु खाएर बसोस् भन्ने त्यो एउटा सोच क्या अब हुन्छ नि होइन। अब यहाँनिर भनेको प्रिभेन्सनको कुरा भनौँ न, प्रिभेन्सनको कुरा चाहिँ यसमा चाहिँ अब परिवारबाट यो यसमा अलिकति एक्सेप्टेन्सको अघि कुरा आयो नि, अलिकति जोडौँ यसमा क्या। एक्सेप्टेन्सको कुरा परिवारबाट पनि उत्तिकै गर्नु आवश्यक रहेछ, अनि यो बिरामी पक्षबाट पनि गर्नु एकदमै इम्पोर्टेन्ट रहेछ। किनभने जबसम्म एक्सेप्टेन्स हुँदैन, जबसम्म चाहिँ म यस्तो, ममा समस्या छ, मेरो यथार्थ, मेरो वास्तविकता यो हो भन्ने कुरा जबसम्म मैले चाहिँ महसुस गर्दिनँ, अथवा चाहिँ मेरो छोराको, मेरो भाइको, मेरो श्रीमानको वास्तविकता यो हो भनेर चाहिँ मैले स्वीकार्दिनँ, तबसम्म चाहिँ के हुनेवाला छैन रहेछ, चेन्जेस, परिवर्तन अनि ट्रान्सफर्मेसन अथवा चाहिँ कुनै पनि कुराहरू नहुने रहेछ कि होइन, असम्भव, एकदम असम्भव।
त्यो चाहिँ असम्भव हुन्छ त्यो अवस्थामा चाहिँ।
अनि मैले देखेको पनि कति भन्दाखेरि अब एक महिनापछि आइसकेपछि त्यो अलिकति शारीरिक पनि चेन्ज हुन्छ, सबै हुन्छ नि त। अनि त्यसपछि त्यो पहिला गरेको त्यो मेरो छोरा बिग्रेकै छ, मेरो छोराले खान्छ, दुःख दिएको भन्ने व्यक्ति नै होइन, मैले नराम्रो भन्न खोजेँ होइन कि, तर हुने त्यो अभियसली हुने कुराहरू के एक महिनापछि देखेपछि चाहिँ अनि त्यहाँबाट भेटघाट भइसकेपछि के देखिँदो रहेछ भने छोरालाई अब चाहिँ छोरा ठिक भइसक्यो, लिएर जानु पाए हुन्थ्यो होइन, फिजिकली राम्रो भयो, अनि बोलीचाली पनि राम्रो हुन्छ नि त, भित्रको अब त्यो इन्भाइरोमेन्ट होइन, त्यो अनुसारले चाहिँ राम्रो हुन्छ।
फिजिकल्ली अलिकति ग्लो आएको देख्यो।
अनि उनीहरूले पनि अब अभियस त्यो एउटा आउने त्यो सोच हो,
त्यो ह्युमन रिएक्सन त्यो हुन्छ नि।
अनि त्यो पर्याप्त त होइन होइन।
होइन।
अनि त्यस्तो कुराहरूमा चाहिँ अब रोल कसको रोल, त्यसमा रोल भनेको हामीले आउने रहेछ होइन।
हो।
अनि हामीले नै गर्छौँ, मैले नै कति कुराहरू गर्छु, कतिले चाहिँ एक महिना लानु खोज्छन्, राखेर आफू बसेर घन्टौँसम्म कुरा गरेर यस्तो यस्तो हो, यो रोग यस्तो हो, रोग हो यस्तो हो, यसरी गर्नुपर्छ भन्ने कुराहरूमा बुझेका हुँदैनन् होइन। अब बुझाउने मान्छे पनि छैन नि त फेरि खासै भन्ने हो भने होइन, परिवारलाई बुझाउने कसले भने के अब के एउटा अब के भन्छ त्यो प्रौढ शिक्षा तरिकाको एउटा हुनु पऱ्यो होइन, गभर्मेन्टले गराउनु पऱ्यो होइन। किनभने अज्ञान त अज्ञान बालक सम्झिएर क्षमा मलाई गरिदियो भने त्यो एउटा छ नि होइन, यो जगदीशहरूको होइन। अज्ञानी त उहाँहरू पनि हुनुहुन्छ कि होइन।
हो हो।
अज्ञानी के हुन्छ भन्दाखेरि मलाई त केही थाहै छैन नि होइन, खाएको छ बिग्रिया छ होइन, अरू केही देखाएको छैन, फिलिङ्सको बारेमा थाहा छैन, मेरो छोराले खाएन भने के हुन्छ भन्ने पनि थाहा छैन होइन।
अँ।
खालि के त मनै त हो, मन गर्न बाबु, छोड्ने मन गर, छोड्न सक्छस्, भित्रबाट मन गर न होइन।
भित्रबाट मन गर्न छोड्ने, ट्राई गर्न कोसिस गर्न सकिहालिन्छ भन्छन्।
हो।
तर मन गरेर पनि के गर्ने भने के, मन त रेडी छ तर बडी पनि त त्यही अनुसारको ट्रेन हुनु पऱ्यो, माइन्ड पनि त्यही अनुसारको ट्रेन हुनु पऱ्यो नि त। अनि त्यो अनुसारले चाहिँ ब्यालेन्स वेमा चाहिँ अनि सकिन्छ, अगाडि जान सकिन्छ होइन।
अगाडि जान सक्यौँ।
त्यो कुरा मलाई त्यस्तो लाग्छ है।
अब यो धेरै अभिभावकहरूले यसरी कन्सर्न्स रेज गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, अनि मलाई उहाँहरूको कथा सुन्दा त्यो एकदमै भयावह अवस्थाहरू सुन्दाखेरि भित्रबाट मन दुहेर आउँछ कि मलाई चाहिँ के लाग्छ भने मैले पनि यस्तै अवस्थाहरू सिर्जना गरेको थिएँ होला, त्यस्तै अनुभव गर्नुहुन्थ्यो होला मेरो प्यारेन्ट्सले जस्तो लाग्छ।
एक्ज्याक्टली हो त्यो।
अनि त्यही धरातलमा फेरि त्यसैलाई आधार बनाएर म उहाँहरूलाई कसरी सहयोग गर्न सक्छु त भनेर मैले जहिले पनि इनिसिएट गरेर हुन्छु कि मेरो तर्फबाट करेक्टिभ एक्सनको लागि होइन। अनि अघि तपाईँले भन्नुभयो जस्तै मेडिएटर चाहिँ हामी हौँ, मध्यस्थकर्ता चाहिँ हामी नै हौँ, तर कति फेरि प्यारेन्ट्सले कम्युनिटीको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि हाम्रो प्रेजेन्सलाई, हाम्रो उपस्थितिलाई गलत रूपमा पनि बुझिदिनुहुन्छ कि फेरि होइन।
राइट, बुझेँ मैले।
हामी त चाहन्छौँ कसरी सेवा गर्न सक्छौँ, कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, अनि त्यसरी पनि बुझिदिनु हुँदो रहेछ।
राम्रो होस्।
त्यो पनि एकदमै आफैमा दुःख लाग्दो कुरा छ। तर उहाँहरूले बुझ्नुपर्ने कुरा तपाईँले भन्नुभएको जस्तै मन कस्तो अवस्थामा छ, शरीर कस्तो अवस्थामा छ होइन, किन त्यो मान्छे चाहेर पनि उपचारमा आउन सक्दैन, त्यो राम्रो कुरा निस्किएको थियो, मनै त हो भन्ने कुरा होइन। मलाई हिजो मात्र पनि एकजना मेम्बरले, फ्यामिली मेम्बरले सोध्नुभएको छ, मनै त हो भन्छन् सर, अनि उसको मनैले नचाहेसम्म हामीले रिह्याब पठाएर उपचारको लागि मात्र पठाएर त हुँदैन होला नि त भन्ने कुरा गर्नुभयो। यो कुरा चाहिँ मैले धेरै समयदेखि गर्दै आएको पनि छु। पहिलोचोटिमा नै सफल नहुनु एउटा पक्ष छ, तर पहिलोचोटि उपचारमा बसेपछि उसको मनमा अनकन्सियसली भए पनि कस्तो प्रभाव जमेको छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो नि त। अनि हामीले भनेको मनै त हो नि भन्ने मनको स्टेटसम्म पुग्नको लागि त यो स्टेप्स, यो प्रक्रिया त एकदमै महत्त्वपूर्ण छ नि त। आज जान्छ अलिकति भए पनि बुझ्छ होला, त्यो व्यवहारमा नदेखेको होला, नझल्किएको होला, तर त्यसको इम्प्रेसन त छ नि। त्यो बसाइले उसलाई केही न केही त सिकाएको छ। कति कुराहरू उसले देखाउन नचाहेको पनि हुनसक्छ, कति कुराहरूले उसले नस्वीकारेको पनि हुनसक्छ, तर प्रभाव त कुनै न कुनै रूपमा छ। अनि त्यही प्रभावहरू बिस्तारै विकास हुँदै जाँदा जाँदा मनै त हो, मनले चाहे हुन्छ भन्ने त त्यसरी विकास हुने हो नि त। तर यो पनि ग्याप मैले देखेको छु होइन। अथवा यसैमा जोडेर जस्तो अघि तपाईँले हुनु प्यारालाइज अवस्थामा हुनुहुन्छ, चाहेर पनि केही गर्न सक्नुहुन्न।
सकेको छैन।
कति बिरामीहरू धोका दिनुभएको अवस्था त छँदैछ, त्यो एउटा ठाउँमा छ। अनि त्यो धोका दिएको उहाँहरूले पनि महसुस गर्नु, मैले धेरैचोटि फ्यामिलीलाई धोका दिइसकेँ, धेरैचोटि भ्रममा राखेँ, धेरैचोटि उहाँहरूलाई मैले यो छलकपट गरेँ, अब त म सुध्रिन चाहन्छु होला, यो क्षणिक नै किन नहोस् यो विचार, म सुध्रिन चाहन्छु भन्दाखेरि फ्यामिलीले के भनिदिने भने दाइ, जस्तो तपाईँले भन्नुभएको जस्तै अब एब्सेस भएको छ होइन, प्यारालाइज नै त नहुनु, एब्सेस भएको छ, अनि उसले रियलाइज पनि गरेको छ म बाँच्नुपर्छ, म सुध्रिन।
छ छ त्यो
अब फ्यामिलीले त्यो पहिला दिएको धोकाहरूको कारण के जानु पर्दैन, अब उपचार सक्यो।
छ छ त्यो।
अब यहाँनिर तपाईँ फ्यामिलीलाई कसरी बुझाउन चाहनुहुन्छ?
म त अब एक हिसाबले कसरी अब यसलाई चाहिँ कसरी उ गर्न सकिन्छ त भन्दाखेरि चाहिँ कतिले चाहँदैनन्, अभियसली चाहँदैनन्, किन भन्दाखेरि धेरैचोटि धोका पाइसकेका हुन्छन् अनि चाहँदैनन् पनि। र अर्को कुरा के हो भन्दाखेरि कसैको जीवनको सवाल पनि छ होइन, कसैको जीवनको सवाल पनि छ।
करेक्ट,
हुनसक्छ कसैको बुवा होला, कसैको छोरा होला होइन। तर पनि एउटा के भन्दाखेरि चाहिँ धोका परिवारले मात्रै पाएको होइन नि त, धोका त स्वयं आफूले पनि पाएको छ नि त होइन।
स्वयं बिरामीले
अनि त्यो क्षणमा त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहना, कस्तो चाहना हुन्छ भन्दा एउटा नर्मल हुने चाहना पनि हुँदो रहेछ कि। नर्मल हुनलाई पनि ड्रग सेवन गर्ने, अनि एउटा नर्मल हुन नसकेको एबनर्मल होइन, कति त डिप्रेसनमा गएको पनि देखेको छु मैले होइन। अनि त्यो सिचुएसनमा, त्यो परिस्थितिमा, त्यो अवस्थामा चाहिँ कसरी प्ले गर्नुपर्छ, कसरी उ गर्नुपर्छ र चाहिँ म चाहिँ के चाहिँ भन्न चाहन्छु, सुझाव चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ होइन, जे पनि हाम्रो मेरो भनौँ न मेरो परिवारको सदस्य हो अथवा चाहिँ मेरो आफन्त हो नि त होइन, एकचोटि चाहिँ गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ त्यो भित्रबाट चाहिँ आउनुपर्छ भन्ने कुरा हो होइन। तर प्रायःले गर्दैनन् र कतिलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब गर्नुपर्छ, एकचोटि दिनुपर्छ, के अरे चान्स दिनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेको हुन्छु र कतिले गर्छन् पनि होइन। त्यो सबै कुराहरू केमा रहेछ भने इन्डिभिजुअलमै डिपेन्ड गर्दो रहेछ त्यो पनि होइन। तर सबै कुराहरू चाहिँ हामीले भनेअनुसार जस्तो पनि नहुने रहेछ कतिपयको अवस्थामा होइन। अनि कस्तो रहेछ त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ के रहेछ त भन्दाखेरि उहाँहरूको डिसिजन मात्रै होइन रहेछ क्या त्यो, नचाहने नगर्ने, त्यो चाहिँ कसको डिसिजनमा पनि चल्ने रहेछ त भन्दाखेरि जस्तै मैले देखेको विवाहित श्रीमान एकदमै क्रोनिक स्टेजमा छ, तर श्रीमतीले त माया त छ नि त होइन, माया छ, बिहा गरेर ल्याएको हो होइन, त्यत्रो छोडेर आएको हो होइन, त्यत्रो जीवन पनि त्यत्रो समय बिताएको हो होइन, अनि कतिको डिभोर्स पनि भएको हो, कति छोडेर गएको पनि हुन्छ। अनि यसमा चाहिँ म के देख्छु त भन्दाखेरि चाहिँ हुन सक्ला कतिको चाहिँ कतिजनाको चाहिँ सेल्फ डिसिजन हुन सक्ला, तर पछाडिबाट पुस गर्ने चाहिँ कोही न कोही हुँदो रहेछ कि होइन। पुस गर्ने चाहिँ इन्फ्लुएन्सर के पुस गर्ने हुँदो रहेछ।
इन्फ्लुएन्सर,
के त भन्दाखेरि जीवन कट्दैन, move on, what a easy word move on कि होइन। त्योभन्दा पनि मुभ अन होइन कि जे छ त्यसलाई चाहिँ हामीले सम्हाल्नेतिर लाग्ने हो कि होइन, त्यसलाई स्वीकार्नेतिर लाग्ने हो कि भयो त अब त्यसलाई नथिङ is impossible नि त।
त्यसलाई स्वीकार्नु पर्यो।
If you होइन ट्राई गरेको खण्डमा चाहिँ कस्तो कस्तो कुराहरू त इम्पोसिबल के अरे पोसिबल छ होइन, इम्पोसिबल छैन होइन। अब मान्छेलाई सुधार्ने भनेको चाहिँ अझ खाने मान्छेलाई त खासै भन्यो भने एउटा शब्दले पनि प्रभाव पार्छ कि, एउटा सानो शब्दले प्रभाव पार्छ, किनभने भावनाको रोगी हो नि त होइन, इमोसनली एकदमै विक हुन्छन् होइन, सानो शब्दले पनि प्रभाव पार्छ भने अझ आमा बुबाको शब्दले त अथवा चाहिँ पेरेन्ट्सको गार्जेनको शब्दले त ठुलो प्रभाव पार्छ होइन। त्यो प्रभाव भनेको चाहिँ अलिकति कम्प्यासनको कुरा पनि आए जस्तो लाग्छ मलाई चाहिँ, कम्प्यासनको देखाउनु पनि पर्छ कतिपय अवस्थामा होइन, किनभने त उनीहरू त they are tired के, टायर्ड भइसकेका हुन्छन्, जीवनदेखि हार खाइसकेका हुन्छन् होइन। इभन मैले त खाइसकेको थिएँ होइन। अब यस्तो भइसक्यो, अब यस्तो अब शारीरिक रूपमा अब एउटा अलिकति त्यस्तै प्रब्लम पनि छ होइन, डिजिजको अलिकति औषधि पनि खाइरहेको छु। त्यसले गर्दाखेरि किन वाइ भन्ने कुरा आउँछ, तर के भन्दाखेरि this a purpose के, लाइफको पर्पस हुँदो रहेछ। यहाँ हामी जति पनि छौँ यो संसारमा के पर्पस लिएर आएकै हौँ होइन। एटलिस्ट आजको दिनमा अरू के गर्न नसके पनि एउटा सुधार केन्द्रमा चाहिँ धेरै नभए पनि 20-30 जनालाई चाहिँ यसो एउटा पोजिटिभ मेसेज दिन सक्छु भने पनि त्यो एउटा मेरो लागि ठुलो एचिभमेन्ट एउटा म चाहिँ त्यो महसुस गर्छु। त्यसरी नै मैले चाहिँ आफ्नोलाई चाहिँ उ गरिरहेको छु होइन। अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति कम्प्यासनको कुरा आवश्यकता छ होइन। त्यसै पनि एक्लोपना, त्यसै पनि टाढिएर बसेका हुन्छन्, त्यसै पनि आइसोलेटेड रूपमा बसेको हुन्छन्, त्यसै पनि मेरो कोही छैन भन्ने हुन्छन् होइन। सबै छन् तर कोही छैन, मैले अघि भने जस्तो कि होइन, सबै छन् तर कोही पनि छैन भन्ने त्यो एउटा महसुस भइरहेको हुन्छ। त्यसमा चाहिँ हात दिनुपर्छ कि, हात चाहिँ दिनुपर्छ, हेल्पिङ ह्यान्ड्सहरू चाहिन्छ होइन।
एकदम
त्यो भएको खण्डमा चाहिँ एउटा मोटिभेसन त हो सबै कुराहरूमा होइन।
हो। हामी सबै चाहन्छौँ कि सबैजनाले स्वस्थ जीवन जिउन पाओस्, सबैजना खुसी भएर जिउन पाओस्, सबैको परिवारमा त्यो खुसीको वातावरण रहोस् होइन।
अनि
अब त्यसका बावजुद पनि उतार चढावहरू तलमाथि त जीवनमा भइरहन्छन्, आउँछन् नै।
आउँछ,
त्यसलाई हामीले संयम भएर कसरी राइट वेमा वाइजली निर्वाह गर्न सक्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले अभिभावकको तर्फबाट पनि संयम भएर एकदमै कम्प्यासनका साथ उहाँहरूले बिहेभ गरिदिनु भयो भने कति कहाली लाग्दो, अप्ठ्यारो, एकदमै इम्पोसिबल लाग्ने चिजहरू पनि पोसिबल भएर आउन सक्छ होइन। अलिकति समय लिन सक्ने चिजहरूले पनि अलिकति चाँडै सुधारमा आउन पनि सक्छ होइन। अब अस्वस्थ मान्छे त अस्वस्थ नै हुन्छन्, हामीले प्रयास गरिरहनुपर्छ मलाई लाग्छ। किनभने अस्वस्थ मान्छेलाई हामीले समझ पनि हुँदैन र हामीले भन्यो भन्दैमा सम्झाउँदै भने उसले ठ्याक्कै बुझ्ने कुरा भन्ने कुरा हुँदैन, किनकि त्यो त स्वस्थ मान्छेले बुझिदिनु पर्ने हो नि त।
समझ्नै हुँदैन,
उसको अवस्था, उसको प्रकृति, रोगको प्रकृति त हामीले बुझ्ने नि, उसले बुझ्यो भए त ऊ त स्वस्थ गतिमा अगाडि बढिसक्थ्यो होइन।
भइहाल्छ जमानामा।
त्यसैले यो कुराहरू छँदैछन् दाइ, राम्रो कुराकानी भयो, हेल्दी डिस्कसन भयो। मलाई लाग्छ यो डिस्कसनबाट सबैले लाभ लिनुहुनेछ। तपाईँले ए हुन्छ दाइ।
एउटा सानो एउटा कुरा यो कतिपय अवस्था भन्दा कतिपय ठाउँमा यो सोसल प्लेटफर्ममै भनौँ न होइन, देखिएको कुरा के देखिएको कुरा भन्दाखेरि सुधार केन्द्र यस्तो, सुधार केन्द्र उस्तो भन्ने कुराहरू जुन स्टिल छ क्या, स्टिल छ।
हजुर,
समय परिवर्तन भएको छ, मान्छे पनि त्यो अनुसारको परिवर्तनशील अथवा परिवर्तन भएको छन्, तर त्यो विचार चाहिँ किन भएको छैन?
हो, अपग्रेड हुँदै गयो।
मान्छे विकास विकास भन्छन् होइन, अनि आफ्नो पर्सनल विकास चाहिँ खै त भन्ने कुराहरू के। अब यसरी यहाँ मऱ्यो अरे, यसरी मऱ्यो अरे, यस्तो भयो अरे, यहाँ कुटिन्छ अरे, गरिन्छ भन्ने जति पनि यो गरिन्छ नि, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ सुधार केन्द्र, सुधार गृह अथवा सुधार केन्द्र रिह्याब सेन्टरमा चाहिँ त्यस्तो क्रियाकलाप चाहिँ कुनै समय हुन्थ्यो, मैले म आफै भन्छु होइन। तर अहिलेको उसमा चाहिँ जस्तै कुनै इन्सिडेन्ट भयो, कोही व्यक्ति मरेको खण्डमा मऱ्यो अथवा चाहिँ मरेन भनौँ, एउटा पास भयो अथवा असामयिक निधन भयो भनौँ न, त्यो चाहिँ कस्तो मेरो ऊबाट चाहिँ के लाग्छ भन्दाखेरि अब अन्तिम अवस्थामा के लगियो कि ढिला भयो,
असामयिक दुर्घटना। हो, अघि हामीले भनेको कुराकानी जस्तो क्या, सुध्रिन चाहन्छु भन्दा उपचारमा लगेनौँ, अन्तिम अवस्थामा ल्यायौँ,
लगेनौँ, अब के गर्ने त, अब बचाउनु त पर्यो होइन। अनि बचाउने क्रममा चाहिँ लगियो, तर कति बेला लगियो भने अन्तिम अवस्थामा लगियो कि होइन, जब कि भित्रको त्यो बडीको त्यो सबै मेकानिजमदेखि लिएर सबै कुराहरू ध्वस्त भइसकेको छ कि होइन।
एकदमै लास्ट मिनटमा।
त्यो अवस्थामा लाँदाखेरि चाहिँ अनि अब खाइरहेको लङ टाइमदेखि खाइरहेको व्यक्तिलाई चाहिँ ठ्याक्क रोक्दाखेरि चाहिँ के हुन्छ भने अब काइन्ड अफ हेलुसिनेसन पनि हुन्छ, अनि कि त्यसले नै चलाइरहेको छ नि त शरीर होइन। ठ्याक्कै स्टप भएको अवस्थामा चाहिँ त्यो भएको, त्यो घटना भएको हुनसक्छ होइन, त्यो फ्याक्टर हो।
त्यो पनि एउटा फ्याक्टर हो।
अनि त्यसरी चाहिँ बुझ्नुपर्ने आवश्यक छ। अनि अर्को कुरा भन्दाखेरि चाहिँ कतिपयले चाहिँ के भन्छ भन्दाखेरि रिह्याबै बसेर आएकोहरूले पनि रिह्याब गर्नु हुँदैन, रिह्याब राख्नु हुँदैन भन्ने त्यो पनि छ के।
छ।
त्यो चाहिँ कस्तो व्यक्तिले भन्दो रहेछ भन्दाखेरि चाहिँ जो चाहिँ नेगेटिभिटी एकदमै छ नि होइन, पोजिटिभ व्यक्तिले त पोजिटिभै कुरा गर्छ होइन, किनभने सबै कुराहरू आफू जस्तो हो अरूलाई पनि त्यस्तै देख्ने हो नि त होइन। यदि म रिह्याब बसेर चाहिँ म सुधारमा आएको छु भने मैले के मेसेज दिन्छु त भन्दाखेरि ए सुधार केन्द्र राम्रो रहेछ, सुधार केन्द्रमा बस्नुपर्छ, ए मेसेज क्यारी गर्छु। तर म 4 महिना बसेँ, 1 वर्ष बसेँ अथवा 6 महिना बसेँ, वटेभर त्यो आफ्नो छ है, बसिसकेपछि बाहिर गएपछि म ठिक हुन्जेलसम्म मैले के गर्दो रहेछु त भन्दाखेरि रिह्याब राम्रो हो, यस्तो गर्नुपर्छ, रिह्याब जानुपर्छ, पोजिटिभ मेसेज क्यारी मेसेज राम्रो गर्ने रहेछु कि। तर जब म खान थाल्छु, रिल्याप्स हुन्छु नि, ब्याक टु युजमा जान्छु, अनि नेगेटिभिटी त त्यसो भयो नि त। हामी त यति मात्रै गरे हो भने हामी एक्टिभ एडिक्सनलाई चाहिँ के अरे नियन्त्रणमा मात्रै राखेको हो नि त होइन। त्यो नियन्त्रणमा राख्नलाई चाहिँ हामी एक्टिभ भएको, त्यसलाई प्यासिभ बनाएको मात्रै मलाई मेरो बुझाइमा चाहिँ होइन। जब चाहिँ हामी प्यासिभ हुन्छ त्यो एक्टिभ हुन्छ होइन। अनि त्यो क्रममा चाहिँ अनि उनीहरूको बुझाइ अनि के त भन्दाखेरि अनि नेगेटिभिटी त्यसै भयो, खान थाल्यो, अनि त्यहाँदेखि फ्रस्ट्रेसन इरिटेसन आयो, पैसा चाहियो, दुनियाँ चाहियो, अनि त्यहाँबाट चाहिँ रिह्याबको कुरा गरेको, अनि रिह्याब यस्तो उस्तो, रिह्याबमा कुट्छ, यस्तो गर्छ, सबै निस्किने यसरी नै हो जस्तो लाग्यो कि मलाई चाहिँ, मैले मेरो अध्ययनमा चाहिँ होइन। त्यो पनि बेकार हो क्या, त्यो पनि बेकार हो। र हामीले चाहिँ सुधार केन्द्र भन्ने बित्तिकै पक्कै पनि त्यहाँ त राम्रै कुरा हुन्छ होला नि त होइन। अनि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ के गर्छु त भन्दाखेरि कतिपयले भन्छ होइन, यो चाहिँ यो यस्तो हो के गोपनीयताको कार्यक्रम हो, यस्तो हो उस्तो हो। रिह्याबमा गोपनीयताको कार्यक्रम छैन, जुन कार्यक्रमको कुरा गरिरहेको छ त्यो कार्यक्रम भनेको रिह्याबमा चाहिँ छैन, त्यो डिफ्रेन्स छ, त्यसको त्यो भिन्नता छ होइन। हिजोको दिनमा खाएर दुनियाँ त्यो समाजमा दुनियाँ अब भनौँ न त्यो बिग्रा त्यो के अरे अस्त व्यस्त बनाएर हिँडेको होइन व्यक्ति आजको दिनमा सुधार केन्द्र, अघि मैले सोधेँ नि होइन, जसरी आजको दिनमा सुधार केन्द्रमा छ भनेपछि त राम्रै कुरा हो नि त होइन, त्यसरी चाहिँ लिनु पऱ्यो होइन। त्यही भएर चाहिँ एउटा खुल्ला ऊ जस्तै मैले चाहिँ कतिपय कुराहरू भित्र भएको कुराहरू पनि देखाइदिन्छु होइन। एउटा चाहिँ के भन्छ कन्सेन्ट, एउटा चाहिँ ऊ चाहिँ लिन्छु होइन, के फरक पर्छ भनेर लिनु चाहिँ लिन्छु। तर उनीहरूले चाहिँ के भन्छ भने मेरो बुझाइमै रहेछ सबै कुराहरू होइन। उनीहरू आफै भन्छन् हिजोको दिनमा खाएर हिँड्दा त के फरक परेको छैन, परेको थिएन, दुनियाँलाई देखेको थियो, उठाएर लगेको थियो, कहाँ लडिएको थियो, र आज सुधारमा छु भने त त्यो त देखाउनै पर्छ होइन। भोलि गएर म त उ नै गर्न तयार छु होइन, मेरो आफ्नो स्टोरी, मेरो स्टोरीले चाहिँ कसैलाई चाहिँ प्रभाव पार्छ र राम्रो हुन्छ भने why not भन्ने कुराहरू भनेपछि त्यो कुराहरू चाहिँ त्यो कुराबाट चाहिँ हामी चाहिँ अलिकति रहनुपर्छ। हामीबाट नै त्यस्तो भएको खण्डमा चाहिँ के होला त भन्ने कुराहरू होइन, त्यो चाहिँ
स्वस्थ अभ्यासको चाहिँ एकदमै जरुरी छ।
Thank you.
जे जस्तो भए पनि हामीले कसरी आज जुन एउटा रिह्याब भन्ने बित्तिकै मान्छेले बुझ्ने एउटा बुझाइ छ होइन, त्यसलाई कसरी बदल्ने भन्ने नितान्त हामी सञ्चालकहरूको हातमा र हामीले कसरी बुझाउँछौँ भन्नेमा पनि भर पर्ने कुरा छ। र हामी सबै चाहिँ एकचित्त भएर स्वस्थ अभ्यास गऱ्यौँ भने अवश्य पनि समयले त्यो कुराहरू परिवर्तन गर्ने नै छ। अब जाँदा जाँदा दाइ तपाईँलाई हाम्रै उमेरसम्मको साथीभाइहरू अथवा नयाँ जेनेरेसनको साथीभाइहरूलाई होइन तपाईँको मेसेज यही पडकास्टबाट अथवा भनौँ अभिभावकलाई नै तपाईँको छोटो मिठो सन्देश केही अन्तमा दाइ।
त्यही हो, अब कस्तो भन्दाखेरि लाइफ is very precious, एकदमै एकदम प्रिसियस छ। अनि हामीले चाहिँ के गर्नु आवश्यक छ भन्दाखेरि मिनिङफुल बनाउनु आवश्यक छ होइन। मिनिङलेस थियो गन, तर अबको उसमा चाहिँ those who are addicted, hooked छन् नि, उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु त्यही हो, लाइफलाई चाहिँ मिनिङफुल बनाऊ होइन, सार्थक बनाऊ। सार्थक बनाउन आवश्यक छ होइन, किन भन्दाखेरि यसो धेरै जिउनु छ, हामी मरिहाल्ने होइन, अहिले अहिले मरिहाल्ने होइन नि त होइन। त्यही भएर चाहिँ सार्थक बनाऊ। र अर्को कुरा भन्दाखेरि फ्यामिलीको कुरामा चाहिँ फ्यामिलीलाई चाहिँ सुख दिन नसके पनि दुःख चाहिँ नदिउँ होइन। र त्यति गरे नै ठुलो एउटा then दिए जस्तो लाग्छ क्या मलाई चाहिँ, कन्ट्रिब्युट गरे जस्तो लाग्छ होइन। अनि अर्को परिवारलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा प्यारेन्टिङमा त म एकदमै फोकस गर्छु, किनभने मैले नै उ गरेको हुनाले चाहिँ आफ्नो छोराछोरी, आफ्नो बालबच्चालाई चाहिँ राम्रो प्यारेन्टिङ गर्नुहोस्। प्यारेन्टिङ भन्नाले चाहिँ अब्जर्भेसनको कुरादेखि लिएर सबै कुराहरू गर्नुहोस्, के गरिरहेको छ, कसो गरिरहेको छ, टाइम दिनुहोस् होइन। जस्तै होमवर्क गराउनेदेखि लिएर सबै प्रोग्रेस रिपोर्टदेखि स्कुलदेखि लिएर सबै कुराहरू गर्नु, त्यो एउटा खालि जन्माएर मात्रै पनि नहुने रहेछ, पढाएर मात्रै अथवा हुर्काएर मात्रै नहुने रहेछ। ऊ जबसम्म चाहिँ मेच्योर हुँदैन, उसले चाहिँ आफूले आफूलाई चिन्न सक्दैन जबसम्म होइन, उसले चाहिँ जीवनको चाहिँ मूल्य, जीवनको मान्यता होइन लाई बुझ्न सक्दैन, तबसम्म चाहिँ गाइड गरिदिनुपर्छ, हात समातेर लगिदिइरहनुपर्छ। अनि उसले बुझ्ने भइसकेपछि अनि उसलाई छोडिदिनुपर्छ आफ्नो तरिकाले होइन, तबसम्म चाहिँ हात दिइरहनुपर्छ। 19-20 वर्षसम्म, 19 वर्षसम्म चाहिँ भनौँ न टिनेजको कुरा गर्नु पर्दा त्यति बेलासम्म चाहिँ समय दिउँ होइन। त्यो दिएको खण्डमा चाहिँ मेरो ऊबाट चाहिँ म के भने 100%मा 100% त नभनौँ होइन, तर चाहिँ ड्रगमा चाहिँ अथवा चाहिँ अनावश्यक कुरामा चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई। प्यारेन्टिङ राइट, गुड प्यारेन्टिङ भएको खण्डमा चाहिँ लाग्दैन जस्तो लाग्छ, किनभने त्यहाँ कोही छ नि त अब्जर्भेसनमा छ, अनि गाइडेन्समा, अन्डर गाइडेन्समा छ नि त कोही। त्यही भएर चाहिँ उनीहरूलाई के छ त भने अलिकति ए मेरो कोही छ, कोही त छ होइन, म चाहिँ यसरी जानुपर्छ भन्ने कुरा उनीहरूलाई चाहिँ कल्पाइरहोस् भन्ने कुराहरू त्यही हो।
मेरो कोही त छ। हस् दाइ, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि, तपाईँको उपस्थितिको लागि।
Thank you so much.
यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.
Okay.